Title sponsor,
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ ग्यान्टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने डेफिनेटली यहाँहरूलाई थाहा नै छ, कार्यक्रम ग्यान्टी प्रेजेन्ट्स चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला, इन्फर्मेटिभ र सँगसँगै उहाँहरूको लाइफको स्ट्रगल, त्यसै गरी उहाँहरूको सक्सेसको विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि म दुईजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ भन्ने कुरा म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने लिन चाहन्छु ग्यान्टी प्रेजेन्ट्स चिया गफमा short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ग्यान्टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ म सुषमाको साथमा। Every Tuesday and Wednesday Gyanti presents चिया गफ यहाँहरूले मेरो साथमा हेर्न सक्नुहुनेछ र आज पनि म दुईजना स्पेसल गेस्टहरूको साथमा आइसकेको छु र आजको गेस्टहरू यति स्पेसल हुनुहुन्छ मेरो लागि, पर्सनल्ली पनि र प्रोफेसनल लाइफमा पनि they are very special in my life. र आजको गेस्टको धेरै बखान पनि गर्नु पर्दैन, थोरै कुरा भन्दा पनि तपाईँहरूले उहाँको विषयमा चाहिँ एकदमै भनौँ न नलेज पाइसक्नुहुन्छ, उहाँको बारेमा जानकारी पाइसक्नुहुन्छ। अहिलेसम्मको नेपालमा झन्डै 3 दशकभन्दा बढी नेपाली गीत सङ्गीत क्षेत्रमा as a composer, as a singer, as a lyricist भएर काम गरिसक्नु भएको छ भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि एज अ डाइरेक्टर, प्रड्युसर र एक्टरको रूपमा पनि उहाँले आफूलाई स्थापना गरिसक्नु भएको छ, सबैको मन जितिसक्नु भएको छ। यति चर्चित गायक, नायक, निर्देशक तथा निर्माता हुनुहुन्छ यश कुमार र उहाँको साथमा आज हामीसँग हुनुहुन्छ दार्जिलिङको कालिम्पोङदेखि नेपालमा आफ्नो साङ्गीतिक करियरको लागि एउटा उज्जवल भविष्य देखेर the voice of नेपालबाट आफ्नो करियर स्टार्ट गर्नुभएकी र धेरैजनाको मन जित्न सफल गायिका, अब त हामी उहाँलाई मोडल पनि भनेर चिन्छौँ, स्मिता प्रधान आज हामीसँग हुनुहुन्छ। सो ढिलो नगरिकन ग्यान्टी प्रेजेन्ट्स चिया गफमा हामी स्वागत गर्न चाहन्छु the one and only Yash Kumar and Smita Pradhan. So दुवैजनालाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
Thank you so much.
ल, चिया गफमा छौँ, चिया पिउँदै त चियर्स।
ओहो, चियर्स लाग्ला नि फेरि त्यहाँबाट।
चियर्स। लाग्दैन, ज्ञान चिया हो नि त, ज्ञानै ज्ञान बढाउँछ। Alright, first of all congratulations, नयाँ गीत यति राम्रो, स्मिताजीको त अब गीत सुनिराखेकै हो होइन, तर एक्ट चाहिँ मैले फर्स्ट टाइम यतिकै रुन बाध्य भएँ म होइन।
Thank you.
लाइभ हामी त्यो प्रिमियरको बेलामा हेर्दाखेरि पनि I was literally crying होइन, यति राम्रो एक्ट, यति अब गीत त मिठोमा कुनै डाउट थिएन, स्वर मिठोमा, तर एक्टिङ यति राम्रो, यो श्रेय चाहिँ कसलाई जान्छ हाम्रो स्मिताजीको?
Thank you. एक्टिङ त हाम्रो सरलाई नै जान्छ एकदमै, किनभने म्युजिक त अगाडिबाट गर्दै आएको हो, तर एक्टिङ पनि म भित्र छ भनेर चाहिँ सरले देख्नु भएर मैले यो काम गर्ने अवसर पाएँ।
आहा, डाइरेक्टर हो नि त, डाइरेक्टरको नजर अघि तपाईँको कपाल मिलाउँदा मैले भनिरहेको थिएँ नि त उहाँलाई, साटर हानिरहेको थिएँ कि, अनि उहाँले भन्दै हुनुहुन्थ्यो म डाइरेक्टर हो नि त, सो उसको कपाल बिग्रिएको छ कि छैन, के छ, she should look presentable भनेर यतिसम्म केयर गर्ने मान्छे हो नि त होइन।
हजुर। हो, हजुर हजुर,
भनेपछि राम्रो स्वर मात्रै होइन, तपाईँमा चाहिँ राम्रो कलाकारिता छ होइन, कलाकार बन्न सक्ने क्षमता छ भन्ने कुरा चाहिँ यशीले पत्ता लगायो। कुन बेलामा तपाईँले चाहिँ कतिखेर उहाँलाई मतलब हुन्छ नि, अब पहिला पनि त एउटा गीत गरिसक्नु भएको थियो मैले तिम्रो मायामा भन्दा अगाडि पनि होइन,
मलाई नै थाहा नभएको कुरा हो यो चाहिँ। हजुर,
हिजो अर्कैसँग
हिजो अर्कैसँग गर्दाखेरि, तर त्यतिखेर चाहिँ भनौँ न फिल भएन, पछि कहिले चाहिँ हिट भयो कि स्मितामा पनि एउटा राम्रो कलाकार बन्ने, एउटा राम्रो अभिनेत्री या मोडल बन्ने खुबी छ भन्ने कुरा चाहिँ कहिले फिल गर्नुभयो?
यो चाहिँ कस्तो भइदियो भने कहिलेकाहीँ हामीले एक चिज खोजिरहेको हुन्छौँ डिस्परेटली, एकदमै मेरो आवश्यकता यो भनेर खोजिरहेको हुन्छौँ होइन, र त्यो खोजी पूर्ण भइरहेको हुँदैन कि।
आहा, ओके,
अनि त्यो खोजिरहेको अवसरमा प्राप्त नभएको बेलामा त्योभन्दा समयले त्योभन्दा अझ उत्कृष्ट चिज प्रदान गर्दो रहेछ क्या।
आहा,
किनभने म खुब उसलाई गीत गाउन लगाएँ, छोडिदिएँ, म अब यसलाई कसरी भिडियोमा राम्रो बनाउन सकिन्छ, म क्यारेक्टर खोज्दै थिएँ।
आहा, ओके, ए ओके, उहाँ चाहिँ एज अ सिङ्गर ठिकै छ, क्यारेक्टर चाहिँ अर्को खोज्दै हुनुहुन्थ्यो।
होइन, किन उसको काम त सकिसक्यो नि होइन, स्मिताको काम उसको गाउने काम हो, उसलाई बिदा गरिसक्यो हो होइन।
ओके,
अब चाहिँ यसलाई कसरी चाहिँ अझ राम्रो भिडियो बनाउन सकिन्छ भनेर चाहिँ म मोडलहरू होइन, हिरोइनहरू को हिरोइनहरू हुन्छ नि पठाउनु यार यस्तो अलि मङ्गोलियन फेस भएको कुनै अलि एउटा पठाउ त, अलि यसमा न्याय गर्न सक्नेहरू भनेर चाहिँ म दुई चारजना साथीहरूलाई पनि दुईजना फोटो पनि पठाउनु भयो होइन, एक दुईजना हिरोइनहरूसँग कुरा पनि भयो,
आफ्नो नजिक भएको कलाकार चाहिँ देखिरहेको थिएन पहिला। ओके, कुरा नै भइसकेको थियो। They must be feeling regret के अहिले होइन, यस्तो राम्रो भयो।
कुरा पनि भयो होइन, कुरा पनि भयो। अनि बेला बेलामा स्मितामा जिस्काएर आएको चाहिँ हो। अनि तपाईँले कहिलेकाहीँ मलाई सङ्गीतकार नभइकन एज अ डिरेक्टरको नजरले पनि हेर्नु भए हुन्छ है, जिस्केर भने हो, तर म सिरियसली लिइनँ क्या, जिस्केरै भने जस्तो लाग्यो।
ए भनेपछि चाहना चाहिँ उहाँको पनि थियो कि कला होइन, जिस्केर भने पनि म पनि एक्ट गर्न सक्छु भन्ने चाहिँ थियो नि त उहाँलाई।
नो होला सायद, तर
के हो, सिधै भन्न सक्नु भएन नि त,
मैले चाहिँ त्यो सिरियसली लिइनँ त्यो कुरालाई। भनेको मतलब उसकै अगाडि म स्मिताकै अगाडि चाहिँ म हेर फलानुसँग कुरा भयो, फलानुसँग कुरा भयो, ए अँ ठिक छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन।
कलाकार खोजिरहनु भएको छ।
अनि कहिलेकाहीँ चाहिँ उसले यस्तो कुरा गर्यो, उसले यस्तो कुरा गर्यो, यो भएन त्यो भएन भनेर कुरा हुँदाखेरि अनि अब भएन त। अनि कहिलेकाहीँ अब सङ्गीतकार तपाईँ राम्रो थाहा छ, तर कहिलेकाहीँ यसो मलाई राम्रो गायिकाको मात्रै नभइकन एज अ डिरेक्टरको नजरले पनि हेर्दा चाहिँ कस्तो हुन्छ भनेर जिस्काएर भनिरहने, ए अँ हुन्छ हेरौँला भनेर म पनि टारिदिन्थेँ।
एउटा then click भइहाल्यो।
तर भने नि मैले हिजो पनि भनेँ होइन, म मेरै छेउमा सुन हुँदा हुँदै म अलिक पर नुन खोजिरहेको रहेछु होइन।
हिरालाई नचिनेर किरा खोजिरहनु भएको रहेछ भने।
वाउ।
के बुझ्नु पऱ्यो भने अघि मैले भने समय, अल अबाउट टाइमिङ होइन। कहिलेकाहीँ तपाईँलाई ला के होला भनेर चाहिँ अलिक चिन्ता डरमा गर्नुभएको काम कहिलेकाहीँ समयले यस्तो ब्युटिफुल त्यो प्रेजेन्स गरिदिन्छ होइन, जसले गर्दाखेरि ओहो मलाई यही चाहिँ किन पहिल्यै मैले इनफ टाइममा मैले किन गरिनँ भन्ने खालको रिग्रेट हुन्छ होइन।
सोच्न सकिनँ। भनेपछि लास्ट मोमेन्टमा you decided कि ओके अब नेक्स्ट चाहिँ अब स्मिताले नै यसमा चाहिँ न्याय गर्न सक्छ भनेर चाहिँ।
ओ एक्ज्याक्टली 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 होइन। रिस्क कस्तो छ भने हाम्रो स्मिता बाहेक पहिला पनि अरू धेरै गायिकाहरूले ट्राई गर्नुभयो क्या होइन, कोही सफल हुनु भएन कि होइन, सायद हुनुहुन्छ होला मैले नदेखा हो कि होइन, तर होइन कतिपय गायिकाहरूले आफैले मोडल होइन एक्टिङ गर्नुभएको छ नि एज अ मोडल, तर त्यति प्रभाव पार्न सक्नु भएन क्या।
Right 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 ओके. कहिलेकाहीँ हुनसक्छ अब त त्यो त स्टोरी बेस थियो नि त, काइन्ड अफ फिल्मी, के अरे के भन्छ यसलाई, फिल्मी भिडियो थियो नि त, Film video थियो नि त यो
Film video.
होइन अरूमा पनि गर्नुभएको छ।
त।
अब अरू अरू जो सिङ्गरहरू हुन्छ सिनियरहरू मैले देखाएको छु, नाम नलिउँ, उहाँहरूले रोल नै गर्नुभएको छ कि त्यसमा एक्ट नै गर्नुभएको छ क्या, पार्कमा गएर गाउने मात्रै काम गर्नुभएको छैन, एक्ट नै गर्नुभएको छ।
ए ओके,
तर आफैलाई हुन्छ ए भगवान् हुन्छ नि त्यो ओहो अर्कै राखेको भए हुन्थ्यो टाइपको हुन्छ नि, त्यो चिन्ताले थियो क्या मलाई डर।
जस्टिस भएन
गायिका हो, अब राम्रो गायिका हो थाहा छ, किनकि जुन मैले रोल क्रिएट गरेको छु त्यसमा फेरि एकदम प्रपर नै चाहिन्छ कलाकार, त्यो एक्ट गर्ने त्यो हुनै चाहियो।
चाहियो। हो हो
अनि डाउट त भइहाल्छ, शङ्का त गर्नै पऱ्यो, किनभने भोलि एउटा दर्शकको सामु गइसकेपछि मलाई जस्तै चिउचिउ भयो भने त फेरि दर्शकलाई पनि गीत मऱ्यो भन्ने आक्षेप लाग्छ होइन।
हो हो हो, सही सही हो, सही हो।
त्यसले गर्दाखेरि थिएन, तर समयले यस्तो खालको मोड लियो कि म पछाडि नफर्किकन अगाडि मात्रै बढेर खोजी गर्दै जाँदाखेरि होइन मैले एकचोटि पछाडि फर्केर पनि हेर्नुपर्छ भन्दाखेरि मैले त्यो चिज प्राप्त गर्ने मौका पाएँ र त्यो चिजले मलाई धेरै फाइदा पनि भयो, धेरै कुरामा फाइदा भयो नि।
महसुस के केमा फाइदा भयो?
पहिलो कुरो त पैसामा पैसा बच्यो होइन, अनि दोस्रो कुरो अब दोहोऱ्याएर काम गर्दाखेरि मैले अर्को मोडल खोजिराख्नु परेन होइन।
पैसा बच्यो, पैसा बच्यो, राइट, कन्फिडेन्ट भयो।
अब धेरै अरू सङ्गीतकारहरूलाई पनि, मेकर्सहरूलाई पनि।
त धेरैको नजरमा उहाँ पर्नु भएको छ जब, किनभने हामीले पनि भनौँ न फर्स्ट उहाँको त्यो काम हेर्दाखेरि चाहिँ होइन, त्यो किनभने दृष्टिविहीनको एक्ट गर्नु it's not a joke, यति गाह्रो छ त्यो कुरा, यति मजाले।
एक्ज्याक्टली
मलाई त सबभन्दा अहिले हामी यो गीत पनि सुन्छौँ होइन, त्यो जब तपाईँको एक्सिडेन्ट भएर जाने अनि त्यस पछाडि उहाँले चाहिँ अब मलाई त मैले चाहिँ के कल्पना गरिरहेको थिएँ भने अब सायद तपाईँले पो आँखा दान गर्नुभएको थियो कि जस्तो लागेको थियो कि मलाई एकचोटि उहाँले आँखा पाउनुभयो भन्दाखेरि होइन, डोनर पाउनुभयो भनेर, ला अब यसमा पनि बिछोडै हुने भयो, मिलनै नहुने भयो होइन, यसजीको चाहिँ हरेक भिडियोमा चाहिँ रुवाउने बिछोडै गराउने खालको छ ला भनेर पछि त सट्ट आइदिँदाखेरि त यो चाहिँ जोस् पुनः मिलन हुने खालको रहेछ भने। अनि जुन बेलामा उहाँले आँखा पाइसकेर पनि पुरै त्यो फिल के फ्ल्यासब्याकमा गएर जब तपाईँ उहाँले आँखा बन्द गरेर तपाईँलाई स्पर्श गर्दाखेरि चाहिँ, किन आँखा नहुँदाखेरि भेटेको मान्छे हो नि त होइन, आँखा हुँदा त she doesn't know who is Pawan भन्ने कुरा नि त।
स्क्यान स्क्यान गरेको।
जब उसले मजाले छामेर सुँघ्छ के, my God, हाम्रो मन कस्तो भएको के त्यो मोमेन्ट, त्यो सिन हेर्दाखेरि यस्तो त्यो त एक्ट होइन कि रियल कुरै देखिरहेको जस्तो फिल भएको थियो कि you did amazing job yeah,
Wow, thank you. Thank you so much.
त्यही अनि त्यस्तै खालको Act भएको कारणले मलाई अलिक डर लागेको हो कि बा नसक्ने पो हो कि, किन त्यसको लागि मलाई एकदम प्रपर एकदम आर्टिस्ट नै चाहिएको थियो होइन।
amazing.
अनि पहिला काम नहेरेको मान्छे, नदेखेको मान्छे एकैचोटि त्यो, अनि किनकि हो जस्तो हाम्रो स्मिता चाहिँ जस्तो होइन एज एन के अरे आर्टिस्ट एज अ एक्टर भनौँ न, त्यसले कुनै क्यारेक्टर प्रेजेन्स गरिसकेर प्रुफ गरिसकेको भए भए डाउट नै थिएन।
ओहो, रिस्क लिनु त गाह्रै हुन्छ। अह, डाउट नै थिएन। अह,
तर अब गीत गाउँदाखेरि त ल यो बेसुरा भयो, सुरमा यो हो भनेर सिकाउँदाखेरि त्यो बन्द कोठाभित्र त अडियन्सले केही उनी भएन, त्यो फाइन मात्रै जान्छ नि त होइन।
फरक परेन। हो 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 हो,
मैले जो त्रुटि कमजोरीहरूलाई सबै हटाइसकेपछि एउटा सेलेक्ट पार्ट मात्रै जान्छ नि त, फाइन रिजल्ट जान्छ नि त, थाहा हुँदैन।
अह,
तर त्यहाँ मिल्दैन के होइन, मलाई त पर्फेक्ट नै चाहिन्थ्यो नि त।
गाह्रो छ। अब यति बखान सुनिरहँदाखेरि यो मिठो गीत नसुनाइकन हाम्रो दर्शकहरू जो अहिले चिया गफ हेरिरहनु भएको छ, डेफिनेटली यो मैले तिम्रो मायामा अब हामी त फिदा भइसकेका छौँ होइन। अब अहिले जसले युट्युबमा हेरिरहनु भएको छ यसको भ्युज अब हामी छिट्टै सक्सेस पार्टी पनि सेलिब्रेट गर्छौँ होइन। किनभने अहिले मलाई लाग्छ यश कुमारजीको पहिलाभन्दा पहिला पनि एकताकामा एकदमै यश कुमारको जगजगा थियो, इन बिट्विन अलिकति ग्याप हुनुभएको थियो र जब उहाँले कमब्याक गर्नुभयो अहिले फेरि फर्केर हेर्नै परेको छैन, फेरि जवान भएर आउनु भएको छ, फेरि नयाँ क्रिएसनको साथमा आउनु भएको छ है।
है।
एकदम त्यो समयको माग अनुसार आफूलाई चाहिँ पुरै चेन्ज गर्दै होइन, समयअनुसार ढल्दै परिमार्जन गर्दै आउनु भएको छ कि नट कि लाइक म
हजुर।
Thank you.
पुरानै ढरामा बस्छु भन्ने छैन कि होइन। अहिले त्यो so many different so many changes he has done in himself होइन।
छैन, thank you.
सो यो गीत चाहिँ आज हाम्रो दर्शकहरूको लागि सुनाइदिनु दुवैजना मिलेर
मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
वाह। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ।
अझै सुनौँ न।
पैसा लाग्छ
कस्तो मनै आनन्द हुने कि। हुन त यशजीको त्यो प्रिमियरको बेलामा पनि त्यो उहाँले बोल्यो भने त शब्द पनि कति, मेरो दिदी हुनुहुन्छ, उहाँकै मिसेसको नाम छ मेरो दिदीको रिना है, उहाँ पनि यता सिलगढी हुनुहुन्छ।
हजुर। ए
बा त्यो यश दाइ त कस्तो राम्रो, कति डाउन टु अर्थ, जब लाइभ भेट्नुभयो नि हजुरलाई, उहाँ त राम्रो, उहाँको श्रीमती झन् के साह्रो डाउन टु अर्थ बाबा है। मान्छे सक्सेस हुनलाई एउटा फ्यामिली सपोर्ट भन्ने जस्तो छोराहरू आइरहेछ, सबैजना एउटा सपोर्ट छ होइन। अनि त्यस पछाडि भने उहाँको हरेक शब्द कति गहन छ है रे कि बोल्दा पनि कस्तो हेभी फिल हुने उहाँको शब्द भन्नुहुन्छ नि। मैले भने उहाँको खासियत नै त्यही हो कि उहाँले बोल्दाखेरि पनि त्यो नर्मल बोल्दाखेरि पनि एकदम के अब के बोल्नुहुन्छ होला, अब के बोल्नुहुन्छ होला टाइपको कि एकदम त्यो मिठा सुनिने के।
हो।
अब तपाईँको जस्तो मेरो त धेरै लामो सङ्गत यशजीसँग होइन, अब धेरै नै लामो सङ्गत नै भनौँ न, 14-15 वर्ष भयो नि, फेरि त्यो मलाई बुढी बनाइदिएला फेरि यहाँ त त्यही प्रोग्राम अस्ति म सानो बेलादेखि देखेको यश दाईको गीत सुनेको म बुढो भएको छैन भन्दै हुनुहुन्छ उहाँ स्टेजबाट होइन।
हजुर।
अब भन्न खोजेको मतलब कस्तो भने मान्छेले चाहिँ आफूलाई आफूलाई सानै बनाउन खोज्छ, तर उहाँ पनि त्यत्रो 60-70 एज पुगेको मान्छे त होइन नि त,
हजुर हजुर।
होइन।
स्टिल एज लाइक 25 नि
म 25 आइसीमा।
आइसी आइसीमा।
हो कि क्या हो आइसीको 25 त। अनि अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब तपाईँको पनि सपना थियो होला होइन, तपाईँहरू दार्जिलिङमा बस्दा पनि त नेपाली म्युजिकहरूलाई त धेरै माया गर्ने, अझ कति धेरै स्रष्टाहरू त दार्जिलिङदेखि आउनु भएको छ, सिक्किमदेखि आउनु भएको छ, we know that होइन, हाम्रो एउटा कनेक्सन
हजुर हजुर हजुर।
नेपाली गीत सङ्गीत जगतमा दार्जिलिङको ठुलो भूमिका छ।
छ। हो,
गोपाल योन्जन होइन, डेजी बराइली, अमर गुरुङ, अरुणा लामा होइन, स्मिता प्रधान, कुन्ती मोक्तान,
डेजी बराइली, स्मिता प्रधान नयाँ पुस्तामा, हो
धेरै अझ धेरै, हाम्रै उदय सोताङ, महिला सोताङ, एड्रिन प्रधान होइन, विपुल छेत्री, धेरै अझ नाम छुट्यो, अझ धेरै हुनुहुन्छ।
उहाँहरू उतैको त हो नि उहाँहरू।
भनेको मतलब जतिखेर जब रेडियो नेपालमा थोरै सङ्गीतलाई का जानकारहरू हुनुहुन्न थियो नि त, थोरै मात्रामा हुनुहुन्थ्यो होइन।
राइट, धेरै चाहिँ उतैबाट आउनुभयो नि।
हार्मोनियम बजाउनु पऱ्यो होइन, गिटार बजाउनु पऱ्यो, ड्रम बजाउनु पऱ्यो, तबला बजाउनु, म्युजिसियनहरू कि होइन सीमित मात्रामा हुनुहुन्थ्यो।
हो
इन्डियाबाट यहाँ दरबारमा गीत गायन हुन्थ्यो होइन, इन्डियाबाट आउँथे पहिला पहिला कलाकारहरू होइन, कवाली गाउनेहरू, गजल गाउनेहरू पहिला दरबारमा जुन प्रोग्राम हुन्थ्यो नि राजाहरूको पालामा उताबाट आउने हो कलाकारहरू सबै होइन, इन्डियाबाट।
हो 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 हो, राइट।
पछि जब राजाले चाहिँ होइन नेपालमा पनि रेडियो हुनुपर्छ, टिभी हुनुपर्छ भन्ने प्रोसेस गरेपछि नेपाली भाषासँग सम्बन्धित होइन त्यो कल्चरल जुन उहाँहरूमा नलेज भएको फेरि ल्याउनु भएको हो नि त।
अह
हाम्रो गोपाल योन्जन सरलाई, अमर गुरुङ सरलाई जो राष्ट्रिय गीतको हाम्रो जो सर्जक हुनुहुन्छ, त्यतिखेर उहाँहरूलाई त अनुरोध गरेरै बोलाएको हो कि होइन।
अह अह
अनि त्यहाँबाट सुरु भएको यात्रा अहिले स्मिता प्रधानलेसम्म क्यारी गरिरहनु भएको छ भनेपछि हाम्रो साङ्गीत फाँट दार्जिलिङलाई छुट्याउनै मिल्दैन।
अह मिल्दैन दार्जिलिङ सिक्किम त, किनभने हामी जाँदाखेरि पनि त यसो हजुरलाई थाहा छैन कति माया कति सम्मान त्यहाँ भएका नेपालीहरूले पनि अब हिन्दी गीत गाउनुहुन्छ तर नेपाली गीतलाई यति धेरै माया यति धेरै गर्नुहुन्छ नि। अब तपाईँ दार्जिलिङ बसेर तपाईँको मम्मी पनि उहाँको ग्रेट फ्यान होइन, अब उहाँसँग अब मेरो पनि थियो सपना होइन, मैले पनि पहिला भनौँ न यश कुमार भनेको जहिले सुन्ने र हेर्ने मात्रै, तर जब मैले पनि उहाँको म्युजिक भिडियो काम गर्न पाउँदा मलाई पनि सपना जस्तै लाग्यो कि होइन। तपाईँलाई चाहिँ कस्तो भएको थियो जब यश कुमार जसलाई टिभीमा मात्र देखिरहेको, रेडियोमा मात्रै सुनिरहेको मान्छेसँग आज सँगै गीत खेल गर्न पाउँदा, सँगै गीत गाउन पाउँदाखेरि चाहिँ के सपना ड्रिम्स कम्स ट्रु भने जस्तो भएको छ कि छैन स्मितालाई चाहिँ?
हजुर त्यो त हो, म सधैँ नै भन्ने गर्छु सर सानै सानोबाट त्यो नभनौँ,
फेरि सानो नभनौँ कि
ठुलै भनिदिउँ न त।
जब होइन जबदेखि गीत सङ्गीत गीत भनेको के हो भन्ने कुरा बुझेँ हजुर, त्यो टाइमदेखि नै मभन्दा पनि बेसी मेरो आमाले सुन्ने उहाँको गीतहरू, अनि उहाँको हरेक गीतै मुखमा दिमागमा उहाँकै गीतले भिजेर मतलब हुर्केको भन्छु म आफूलाई चाहिँ।
बुझेँ। अह अह
अनि उहाँसँग भेट्ने चाहना त थियो, तर मैले सोचेको चाहिँ थिइनँ उहाँलाई छेउमा देख्छु पनि भनेर मैले त्यो इमेजिन पनि गरेको थिइनँ।
अह
तर उहाँको फेरि भोइसहरू यस्तो कस्तो म उहाँलाई भन्ने पनि गर्छु, कस्तो त्यो बेस कस्तो खतरा, कस्तो डरलाग्दो भोइस क्या, डरलाग्दो होइन एकदम के भन्छ त्यसलाई, जादुमय हो त्यो एकदमै।
जादुमय के जादुमय, अह जादुमय भन्छ कि त्यो अट्र्याक्ट गरिहाल्ने हो जादु छ।
हजुर
म दुवैजनालाई अहिले गएर पिज्जा खुवाउँछु।
त्यो भोइस सुन्दाखेरि चाहिँ एकदमै कस्तो मैले इमेजिन गरे अनुसार चाहिँ एकदमै खडुस अलिकति हुन्छ नि, कम्ती बोल्नु हुने खालके त्यस्तो खालके एकदम स्ट्रिक्ट खालके लागेको थियो।
कम्ती बोल्नेलाई खडुस भन्छ।
होइन कम्ती अब मैले त्यो शब्द चयन मैले त्यो गरेँ होला, तर त्यस्तो खालके एउटा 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 हजुर मैले आफूले एउटा माइन्डमा बनाएको हुन्छ नि त मान्छेले, इमेजिनेसन अर्कै थियो, तर उहाँलाई हजुर हो, तर उहाँलाई फर्स्ट
बिचरा चिन्ता भयो, रिजर्भ हुनुहुन्छ जस्तो लाग्यो होला। यत्रो सिनियर मान्छे,
ए भन्न खोजे अलिक घमण्डी छ होला भन्न
होइन होइन होइन
मतलब रिजर्भ भन्न
खोजे।
रिजर्भ अलिकति
खोज्दा
ए
कम्ती एकदमै कम्ती मात्रामा बोल्ने, दिल्लगी भने त उहाँमा त्यो छँदै छैन उहाँको पर्सनालिटीमा भन्ने खालके त्यस्तो टाइपको मैले इमेजिन गरेको थिएँ अब
त्यस्तो हो।
तर जस्ट उल्टो पाउनु भयो।
नभेटिन्जेलसम्म। तर होइन फर्स्टमा देख्दाखेरि पनि मलाई अलिक डर डर लागेको थियो उहाँसँग। फर्स्टमा भेट्दाखेरि एकदम ला अब मलाई यति साह्रो एक्साइटेड थिएँ म, फर्स्ट टाइम स्टुडियोमा आउनुभएको थियो सर, सपनामा नसोचेको कुरा अब यश कुमार सर भन्ने अगाडि हुँदाखेरि मेरो लागि एकदमै त्यो मैले भन्नै नसक्ने कुरा सब के भन्छ त्यसलाई स्पिचलेस भएको थिएँ म।
अह अह
अनि सरलाई भेटेँ अनि यति धेरै खुसी, यति वाह मैले तपाईँलाई भेटेँ भन्नु मन थियो मलाई होइन, एकदमै गालिदिनु मन थियो, खुसी यति साह्रो खुसी लागेको थियो, तर मैले के भन्नै सकिनँ उहाँलाई देखेर एकदम एक प्रकारको स्पिचलेस भएँ, डर पनि लाग्यो होइन।
अह स्पिचलेस। अह
तर उहाँसँग काम गर्दै जाँदा उहाँ जतिको डाउन टु अर्थ यति राम्रो एज अ पर्सन पनि यति राम्रो हुनुहुँदो रहेछ होइन।
या
अब अरूलाई आफ्नो बारेमा भन्दा बेसी अरूको बारेमा सोच्नुहुने खालके एउटा म उहाँलाई पनि भन्ने गर्छु, उहाँ एउटा best human being, best husband होइन, बेस्ट फादर, अनि के भन्छ best actor, best singer, हजुर एकदमै एकदमै सबै कुरामा बेस्ट हुनुहुँदो रहेछ।
अह best साथी। अह अह
अनि एकदम मलाई बेसी मन परेको कुरा चाहिँ उहाँको एकदमै डाउन टु अर्थ, आफूलाई भन्दा पनि बेसी अरूको बारेमा सोच्नुहुने, अरूको खुसीको लागि बाँच्नुहुने हुनुहुँदो रहेछ एज अ पर्सनै।
या
म अलिअलि ऊ पनि छु, त्यति धेरै सबै ऊ पनि गर्दिनँ उनीहरूलाई।
अब तपाईँले आफ्ना मूल्याङ्कन त आफूले गर्ने नै होइन, त्यो त तपाईँसँग जस्तो मैले मूल्याङ्कन गर्ने, उहाँले अरू साथीभाइले मूल्याङ्कन गर्ने हो नि त, आफूले आफूले गर्न थाल्नु घमण्डी भइहाल्यो नि होइन र
हो हजुर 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 एकदमै एकदमै होइन एकदमै डाउन टु अर्थ, एकदमै मैले उहाँ जतिको एकदम सफा मन भएको मान्छे चाहिँ सायदै भेटेको छैन होला।
म रिसाउँछु पनि,
है।
त्रुटिहरू त हुन्छन् मान्छेमा।
तर मैले हजुर हजुर
तर त्यही त राम्रो गुण भए पछाडि केही त्रुटिहरूलाई पनि हामी एक्सेप्ट गर्न सक्छौँ कि यशी,
ओ thank you,
हजुर हजुर हो हो
आफूलाई मनपर्ने मान्छेको
हुन्छ अब बर्गर पनि खुवाउँछु।
होइन एकदमै एकदमै आफूलाई ब्लेस्ड फिल हुन्छ उहाँ जस्तो हजुर उहाँसँग काम गर्न अवसर पाएँ।
उहाँसँग काम गर्न पाउँदाखेरि।
अनि उहाँबाट नै मलाई यस्तो अब एक्टिङमा पनि उहाँले मेरो भित्र भएको त्यो स्किललाई खोदाल्नु भएको छ नि त।
अब तपाईँको गड फादर नै हुनुभयो नि त एक्टिङमा त हो।
अब एक्टिङमा त हो हजुर, एक्टिङमा चाहिँ हो, किनभने उहाँले देख्नुभयो म भित्र म
गड फादर चाहिँ हुन्छ, गड फ्रेन्ड चाहिँ हुन्छ हुँदैन?
त्यो चाहिँ मलाई पनि थाहा छैन है अहिलेसम्म चाहिँ गड फादर किन जन्मदाता हो नि त,
ए ओके ओके।
हो
उहाँको एक्टिङलाई जन्माउने काम त हजुरले गर्नुभयो नि त, that's why you are godfather के एक्टिङमा।
हजुर हो, मैले दिल्लगी दिल्लगीमा भन्ने गर्थेँ उहाँलाई, म पनि अन्धको
अँ के कुरा सम्झ्यो है?
होइन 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 म पनि एक्टिङ राम्रो गर्छु भनेर मैले उहाँलाई दिल्लगी गर्थेँ।
ए जिस्काएर चाहिँ भनिरहने, तर उहाँले चाहिँ जहिले मजाकमै सम्झिने।
अनि मैले ल गर त एकचोटि गर त भनेको, ए गरेँ,
म यस्तो गर्थेँ कि
ए
ए ल पास भयो तिमी भनेर फेरि छोडिदिँदै।
तर मैले उहाँलाई
ए
त्यो मजाकमै हो होइन।
अलिकति हिन्ट चाहिँ दिइरहेको थिएँ,
कतिपय अवस्थामा आफ्नो हिन्ट नबुझ्दा चाहिँ कति चित्त दुख्छ नि है।
होइन, मैले पनि तर म गर्छु भनेर त्यो सोचेरै चाहिँ भनेको होइन। अनि उहाँले भन्नुहुन्थ्यो मैले यस्तो यस्तोलाई हेरेको छु, यस्तो यस्तो भन्नुहुन्थ्यो, के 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 नमिलिरहेको थियो। अनि मैले मै खेल्छु नि त भन्दै दिल्लगी चाहिँ गरिरहेको थिएँ।
तपाईँलाई जुरेको रहेछ नि त,
न अब मोडल पाइरहेको छैन अथवा भएन मिलेन भन्ने अवस्थामा चाहिँ
पाएको तर भनेको जस्तो चित्त नबुझेको हो नि।
हजुर हजुर, त्यो क्यारेक्टरले मागेको जस्तो।
अनि स्मिताले जति सक्दो यो अडियोलाई रिलिज गरौँ भन्ने नै हतार थियो होइन। अनि म आफै पनि चाहन्थेँ, किन यो गीत बनेको त छ 6 मन्थ भइसक्यो नि।
6 मन्थ्स भइसक्यो,
ए जे होस् अब तपाईँको भिडियो मात्रैको लागि तपाईँहरू वेटिङमा हुनुहुन्थ्यो।
त्यही त समय अघि मैले भने नि त्यो बेलादेखि खोजिरहेको थियौँ, गरिरहेको थियौँ र फाइनल्ली अब आखिर जे हुन्छ राम्रैकै लागि हुन्छ अरे क्या।
राम्रो के लागि हुन्छ, ढिलो आउँछ खडै आउँछ होइन त भन्।
तर 6 मन्थ्स चाहिँ मेरो लागि एकदमै लामो, यो 6 वर्षभन्दा बेसी लाग्यो मलाई चाहिँ।
यो विषयमा नि अहिले हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि पनि हामी छोटो ब्रेक लिन्छौँ है त। अल राइट दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ, यहाँले अत्याधिक रुचाउनुभएका सिङ्गर द्वय हुनुहुन्छ यश कुमारजी र हाम्रो स्मिता प्रधानजी। उहाँहरूसँग कुराकानी हामी एकैछिनमा कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खर मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ म सुषमा लामाको साथमा र आज हामीसँग हुनुहुन्छ अत्याधिक चिर परिचित हाम्रो singer, actor, director, producer Yash कुमारज्यू र त्यसै गरी हाम्रो सिङ्गर तथा मोडल हुनुहुन्छ स्मिता प्रधानज्यू। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
ए मोडल पनि हो?
म त्यही आजदेखि नयाँ सम्बोधन है।
हो त, आजदेखि नयाँ एड भयो,
अहिले हिजोसम्म सिङ्गर मात्र भन्दै सुनेको थिएँ, आज मोडल भन्दा मलाई हुँदैछु कि फर्स्ट टाइम हजुरले मलाई भन्नुभयो मोडल।
कसलाई भन्यो भन्यो हो।
सही हो,
अब एउटा
ओ गड।
सही हो।
नयाँ, जस्तो उहाँलाई पहिला हामी सिङ्गर, लिरिसिस्ट, कम्पोजर भनेर मात्र चिन्थ्यौँ नि, पछिदेखि अब जब उहाँको बाटोमुनिको पुल आयो होइन, ए फुल, बाटोमुनिको पुल, कहिलेकाहीँ टङ स्लिप हुन्छ नि त, जिब्रो हाड नभएको
हजुर।
पाइयो पाइयो पाइयो।
जिब्रो। म भन्दैछु, म आफूलाई हाँस उठिरहेको छु कि के भन्दैछु भनेर। बाटोमुनिको पुल आयो लगायत अब उहाँले कति धेरै गर्नुभयो, यो मान्छेमा चाहिँ एक्टिङ पनि गर्न सक्ने रहेछ, त्यो एक्टिङ गर्न सक्नुहुन्छ भन्ने कुरा त थाहा थियो होइन, तर अब हामीले स्क्रिनमा नदेख्दासम्म त कसरी थाहा हुन्छ त। सेम तपाईँकोमा नि भयो होइन। अर्को कुरा चाहिँ स्मितालाई जब तपाईँको प्रिमियर भइरहँदाखेरि पनि गानाको होइन, आरोप तपाईँलाई के आयो भन्दाखेरि अब हामी पनि प्रत्यक्षदर्शी, अब स्मिता प्रधान अब भनौँ न, अब गीत यदि तपाईँको राम्रै थियो भने किन त तपाईँले लेजेन्डको सहारा लिनुभयो, राजेश पायल राईसँग गाउनुपर्ने, यश कुमार जस्तो चाहिँ लेजेन्डसँग, दुईवटा लेजेन्डसँग तपाईँ गाउनु, किन तपाईँले सोलो गाएर चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ भनौँ न देखाउनु भएन, त्यसलाई चाहिँ तपाईँले चाहिँ एक्सपोज गर्न सक्नु भएन भन्ने आरोप पनि आयो नि। अब यो कुरा चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ क्या? लेजेन्ड मात्रै चाहिने हो त तपाईँले आफूलाई आफूलाई प्रुभ गर्नको लागि?
होइन, मैले आफ्नो म्युजिक यो जर्नी मतलब धेरै अगाडिदेखि नै सुरु गरेको, almost भोइसभन्दा अगाडि नै सुरु गरेको।
हो, the भोइसभन्दा अगाडि नै हो।
अनि मेरो सोलो गीतहरू पनि धेरै छ। अनि यस्तो भएको हो, म लेजेन्डसँग गाउँछु, मलाई यो सहारा चाहिन्छ भनेर मैले लेजेन्ड खोज्दै खोजेर त्यसरी गएको होइन।
बरु लेजेन्डले चाहिँ खोज्नु भएको हो क्यारे तपाईँलाई होइन र?
हजुर
अब हेर्दाखेरि त त्यो हो नि त, टाइमिङ जस्तो भनौँ
टाइमिङ
हजुर हजुर,
न, तपाईँले मलाई होइन यशजी तपाईँले मलाई नै गीत दिनुपर्छ, मसँगै गाउनुपर्छ, तपाईँले पक्कै
समयले भेट मागेको होइन,
त्यो होइन, त्यो चाहिँ होइन,
पनि मागेको त होइन नि त,
मागेको होइन, मागेको।
त्यो चाहिँ होइन।
किन ब्लेम आएको नि? That's why I want to clarify this things होइन, जसले हेरिरहनु भएको, जसले यो ब्लेम लगाइरहेको छ नि, किनभने उहाँको गायन शैली, उहाँको क्षमता त सबैले बुझिसक्नु भएको छ, तर त्यो ब्लेम बोक्नु त राम्रो भएन नि त।
हजुर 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 होइन, मैले उहाँसँग गर्नुपर्छ, मैले उहाँको सहारा लिनुपर्छ भन्दा पनि क्रिएटरहरू जो हुनुहुन्थ्यो उहाँहरूबाट मेरोमा चाहिँ अपर्च्युनिटी आएको हो।
हो, आएपछि तपाईँले of course you will say yes नि त होइन?
हजुर, of course, हजुर त्यो भएको, हजुर अरूकोबाट आएको हो यो अपर्च्युनिटी, मैले आफै गरेको चाहिँ होइन। त्यो त म आफूलाई एकदमै लकी फिल गर्छु नि, यत्रो लेजेन्डरी सिङ्गरहरूसँग सबैजनाको सपना हुन्छ नि त म्युजिक।
होइन, उहाँको नजरमा तपाईँ पर्नु भने पनि त्यो त एउटा आफू पनि ब्लेस्ड त हो नि होइन?
हो हजुर हजुर, ब्लेस्ड हो म।
समय कस्तो भइदिन्छ भने जस्तो स्मितासँगको मेरो पहिलो सहकार्य त्यो चाहिँ रिलिज भएको छैन फेरि गीत, जुन पहिलो सहकार्य 1 वर्ष भयो
किन नि यस्तो?
अब अलमोस्ट भयो,
किन त्यो गीत चाहिँ किन रोक?
त्यो चाहिँ कस्तो थियो भने एउटा बाहिर विदेशमा बस्नु एउटा टिमले एउटा गीत गर्ने भयो मसँग होइन।
कुन चाहिँ गीत थियो? ए ओके
अनि मैले ल हुन्छ भने, अनि संजोगवश त्यो डुएट गीत बन्यो, मैले बनाएँ डुएट गीत बन्यो।
ओके,
डुएट गीत बन्दै गर्दाखेरि हाम्रो एरेन्जर देवेश भाइ, देवेश राई, उहाँ भाइलाई भेट्न म स्टुडियो गएँ, सेवा स्टुडियो। सेवा स्टुडियोमा गएर म देवेश भाइकोमा एरेन्ज थियो त्यहाँ, एरेन्ज सकिसकेपछि अब कसलाई गाउन लाउने होला भनेर म आर्टिस्टको सोचिरहेको थिएँ।
सोचिरहनु भएको थियो।
त्यस्तैमा चाहिँ म बाहिर निस्केँ स्टुडियोकै भित्र, जाँदाखेरि स्मिता अनि स्मिताको जो अरूहरूसँग बसिरहनु भएको थियो होइन।
ओके, साथीहरू
अनि
ओके, पहिलो भेट नै तपाईँको सेवा स्टुडियोमा भयो।
स्टुडियोमै हो, स्टुडियोमा। त्यो त मैले समय भने नि, न लिजेन्डले कसैलाई खोज्दै गएको, न कसैले लिजेन्डलाई खोज्दै आएको।
ओ my God है,
स्मिता त्यो नै भएन, त्यो timing क्या होइन।
timing, right timing.
म स्मिता त्यही बेलामा स्टुडियोमा आउनु, म त्यही स्टुडियो ढोका खोलेर बाहिर निस्किनु, त्यो टाइममा ठ्याक्कै एकअर्कामा अनिखेर परिचय हुनु होइन।
Wow, what a filmy ऊ भएछ त त्यहाँ त।
अनि स्मिताको
पहिला कसले बोलाउनु भयो? पहिला कसले बोलाउनु भयो दुईजनाले भेट्दा?
परिचय गराएको होस् होइन।
त्यस्तो अरूले, उहाँ त हेलमेट लगाएर आउनु भएको थियो एकदम नचिन्ने भएर, अरूले
ए
शान्ति,
नमस्ते दाइ भन्दाखेरि चाहिँ मैले को रहेछ भन्दाखेरि चाहिँ अरूले त्यहाँदेखि यसको अब चिनिहालेँ, अन फेस देखेपछि त अब चिन्नु।
अनि शान्तिराम राईजी को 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 जो त्यहाँको जुन स्टुडियोको सम्बन्धित उहाँहरू अनि परिचय भइसकेपछि
हजुर, अशोक मामाहरू, शान्ति मामा।
ए
अनि गीत बजिरहेको थियो स्मिताको यतापट्टि स्टुडियोमा होइन।
ए ओके ओके ओके, तपाईँलाई हिट गरिहाल्यो त्यो आवाजले।
अनि यतापट्टि मैले कसको स्वर यो भन्ने भयो। अनिखेर स्मिताको ओ भनेपछि स्टुडियोमा एउटा गीत बजेर यतापट्टि हाम्रो फेरि जीवनजी हुनुहुन्थ्यो, उहाँले एउटा एडिटिङ के गर्दै हुनुहुन्थ्यो, भिडियोहरू बनाइ
भिडियो एडिटिङ गर्नु।
ओ वाकई कस्तो लक्की है, लक्की त्यो टाइमिङ।
एडिट भइरहेको थियो।
हो, टाइमिङ
अनि देखिरहेको, अनि योभन्दा अलिक मोडर्न गीत छ भनेर फेरि उहाँहरूको एउटा अलिक पूर्वेली गीत थियो एउटा, अनि मेरो अलिक मोडर्न गीत छ उहाँले गाउनु सक्ने, जस्तै अलिक हल्का क्लासिक टच भएको अथवा जुन मेरो प्याटर्नको गीत गर्नु भनेपछि सुनेँ मैले त्यहाँ, अरे यार यो त म कहाँ दिमाग लगाएर कसलाई कसलाई भनेर त्यो मेरो त्यो त टन्टै साफ भयो होइन, मैले स्ट्रेसै लिनु परेन।
ए ओके, आहा आहा आहा, सक्ने रहेछ, भर्सटाइल। अह
अनि तर मैले भनिनँ
ओहो,
भन्नु भएन।
होइन, भनिनँ।
मनमै राख्नुभयो।
सुनेपछि अनि हेर गएँ, त्यसपछि मैले हेरेँ भोइसको पार्टिसिपेट पनि हेरेँ होइन, अनि त्यसको त्यहाँको गाएको गीतहरू सबैहरू हेरेँ।
आहा,
अनि ओके मेरो गीतमा त्यो यो ट्युन फिट हुन्छ, त्यो भोकलको टोन जुन हुन्छ नि म्याच गर्छ भने चाहिँ मैले नम्बर अशोकजीले दिनुभयो सायद
फिट हुन्छ। आहा
हजुर,
मलाई, अशोक मलाई हाम्रो हिजो भेटेको हाम्रो गायिकाको नम्बर चाहियो भनेपछि अनि उहाँले नम्बर दिनुभयो।
आहा,
फोन गरिसकेपछि त्यतिखेर मैले कल गरेर यस्तो यस्तो छ भनिसकेपछि स्मिताजी साह्रै दुःखी हुनुभयो।
किन?
दुखी खुसी।
ए खुसी क्या उल्टो के फेरि अब है।
म त बिमार थिएँ कि, कस्तो घाँटी दुखिरहेको थियो, तर यसमा सरले गीत भन्दाखेरि त म त घाँटी दुखेको टाइममा पनि आएर पनि गाएँ मैले।
बाबा कति एक्साइटेड है।
अनि फर्स्ट सङ रिलिज भएको छैन, अनि त्यो प्रड्युसरहरूले गर्ने हो नि त, जिम्मा लगाएँ मैले।
आहा, ओके, आहा, यो चाहिँ सेकेन्ड सहकार्य भयो।
अनि त्यसपछि स्मितासँग मेरो सम्बन्ध फेरि कट सक्यो न, पछि हो त्यो
थियो त एउटा त्यो स्टुडियोमा गाली गर्नेवाला, ए त्यो चाहिँ अझ पछि हो।
अलिक पछि हो।
ओके,
त्यो सकेपछि फेरि अब बोलचाल पनि छैन, भेटघाट पनि छैन, अब कि म मेरै दुनियाँमा, स्मिता आफ्नै दुनियाँमा होइन।
उहाँ आफ्नै दुनियाँमा।
त्यसो हुँदै हुँदै भने नि टाइमिङ हुँदो रहेछ, सबै चिजलाई समयले रोल त्यो प्ले गराउँदो रहेछ क्या।
त्यही भएर भन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाउँदैन भनेर चाहिँ हो रहेछ।
अनि पाइँदैन होइन, पृथ्वी घुमिरहन्छ होइन।
हो हो, आहा
अनि त्यस्तैमा चाहिँ अनिखेर हिजो अर्कैसँग देखेँ त्यो केटाले मात्रै गाइरहेको कारणले गर्दा केटीले पनि धोका त केटाले पनि दिन्छ नि त होइन, केटीले मात्रै दियो भने यसलाई फिमेल भर्सन पनि गर्नु पऱ्यो भनेपछि के त भनिसकेपछि ओके स्मितालाई गर्नु, किनकि त्यसको जुन टोन छ नि भोइसको,
आहा, केटीले पनि धोका कसले मात्रै दिन्छ अनि कसले पनि दिन्छ र अघि भर्खर भन्नुभयो।
धोका त त्यसमा चाहिँ हिजो अर्कैसँग देखाएर त केटाले केटीलाई चाहिँ हिजो अर्कैसँग देखायो भनेछ नि त, केटालाई पनि त हिजो अर्कैसँग देख्न सकिन्छ नि,
त्यो चाहिँ केटीको भोइसमा।
केटीको भोइसमा
दुईजनाको एङ्गलबाट आयो नि त। ओके ल यसलाई पनि गरौँ, त्यो गीत मेरो राम्रो, एकदमै राम्रो।
धेरै राम्रो रेस्पोन्स आयो हिजो अर्कैसँग देखेको,
धेरै राम्रो।
अनि
हजुर,
धेरै
त्यसमा अनि स्मिता प्रधान को हो भनेर हल्का केही त्यसले पनि प्लस पोइन्ट
प्लस पोइन्ट गराएको थियो।
प्लस
गर्यो होइन,
हामीले पनि त्यही गीतबाट नोटिस गरायो।
ओ हजुर हजुर, हो, धेरै नै भयो।
होइन धेरै धेरै राम्रो गर्यो त्यो गीत होइन।
हजुर।
त्यो रुवाइदिनु भएको थियो नि त, रुँदै रुँदैन उसलाई गाली नगर्नु भन्ने हुनुहुन्थ्यो नि त नि हजुरले।
अनि परिचय हुँदै गइसकेपछि स्मिताको केही भित्री कुराहरू थाहा भयो मलाई, जस्तै भोइसमा आउँदाखेरिको त्यो एक प्रकारको डिप्रेसन फ्रस्ट्रेसन टाइपको हुन्छ नि, अब कस्तो खालको उसको इन्सिडेन्ट छ त्यहाँ भोइसमा भन्ने।
स्ट्रगल
त्यही भएर कतिपय नर्मल्ली अवस्थामा चाहिँ म यो सही सर्जकहरू चाहिँ कम्पिटिसनमा नजानु भन्छु क्या, किनकि उदाहरणको लागि के हो भने समय आएको छैन भने उत्कृष्ट चिज थियो भने पनि फेल हुन्छ के होइन। अब गाउन नसक्ने भएर आउट भएको हो त स्मिता,
होइन नि, त्यो टाइमिङ के मिलेन
तर यदि त्यो कुराले ओहो म त नसक्ने रहेछु, यो लागि यसको लागि त म बनेकै होइन रहेछु भनेर चाहिँ डिप्रेसनमा गएको भए, आफूलाई फेलियर ठानेको भए, लुजर ठानेको भए दोहोऱ्याएर मान्छे उठ्न सक्दैन नि।
हो नि त। हो हो। सो भने पछाडि मलाई पनि के लाग्छ भन्दाखेरि जो एकदमै पर्फेक्टली जान प्रायः याद गर्नु भएको छ विनर्स भन्दा पनि जो आउट भएको कन्टेस्टेन्टहरू छन् उहाँहरूको लाइफमा यति राम्रो यति राम्रो प्रगति गर्नु भएको छ नि।
उनीहरूले राम्रो एक्ज्याक्टली हो, त्यो लडेर पनि म सक्छु भन्ने गट्स चाहिँ हुनु पऱ्यो क्या फेरि। तर सबैलेमा त्यो हुँदैन नि त, ए न भनेर फेरि त्यो चाहिँ गिभअप गर्ने खालका हुन्छन् क्या, कतिपय सुसाइड गर्छन्, ऊ एसएलसीमा फेल भए जस्तै कि होइन, सुसाइड गर्छन्, बच्चाहरू डिप्रेसनमा जान्छ।
अह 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 अह
त्यो बच्चाको जुन रियालिटी सोहरूमा छ होइन होइन।
सही मूल्याङ्कन नहुँदाखेरि मान्छेहरू डिप्रेसनमा जान सक्छन्।
अनि मैले भने नि गाउन नसक्ने भएर स्वर नराम्रो भएर आउट भएको होइन, त्यहाँको जुन परिपाटी छ, जुन तरिकाको भोटको सिस्टमहरू छ, त्यसले गर्दाखेरि त कस्तो खालको हुन्छ भने ला मलाई त त्यो भोटिङ नहुनु भनेकै स्मिताको पछाडि सपोर्टर रहेनछ भनेर बुझ्नु पर्यो, मन पराउनेहरूको कमी रहेछ, त्यसमा स्वीकार गर्नेहरू रहेनछन् भनेर सोच्न सक्छ नि त मान्छेले होइन।
होइन होइन। हो। अनि नेगेटिभ वेमा जान्छ। अब तपाईँलाई के लाग्छ, अब तपाईँको यत्रो वर्षको होइन इन्डस्ट्रीको एक्सपिरियन्सले चाहिँ अब यस्तो रियालिटी सोहरूले चाहिँ एउटा जो रियलको कलाकारहरू हुन्छ नि उहाँहरूलाई चाहिँ माथि उठाउने काम गर्छ कि कहिलेकाहीँ चाहिँ उनीहरूलाई फेरि अलिकति डिमोटिभेट गर्ने काम पनि गर्छ?
अब हर कुरामा अहिले कस्तो छ भने हर चिज चाहिँ कमर्सियलाइज भएको छ, व्यापार भएको छ धेरै कुरा। तर हुनुपर्थ्यो चाहिँ के हो भने यसमा भोटिङ सिस्टमहरू होइन, भोट हुनु हुँदैन।
भोटिङ सिस्टम हुनुहुन्न।
उत्कृष्ट जो छ त्यसलाई जज, सही जजहरू हुनु पर्यो, कतिजना छन् होइन, मूल्याङ्कन गरेर चाहिँ अनि यो चाहिँ ठिक छ। भोटिङ सिस्टम हुन चाहिँ तेरो मेरो हाम्रो भन्ने भइदियो क्या होइन।
पैसा हुन्छ नि त त्यसमा, पैसाको खेल हुन्छ नि त।
त्यही त त्यो संस्था, त्यो अर्गनाइजेसन टिक्नको लागि पैसाको चलखेल हुनै पर्यो, किनकि खर्चिलो छ होइन, त्यो आयोजकहरूलाई पनि टिक्नै पर्यो, धेरै अगाडिसम्म लानु पर्यो, एक एपिसोड मात्रै गरेर भएन, धेरै एपिसोड गर्नु छ, त्यो लानको लागि स्पोन्सर लिनै पर्यो, पैसा चाहियो, अनि फेरि त्यसैमा लागिसकेपछि कामदारहरू छन् उनीहरूलाई दिनु पर्यो, आफूलाई पनि, त्यसमा पैसाकै चलखेल बढी हुने भयो।
ओहो चाहियो। फेरि यस्तो नि त, भोटिङमा पनि त यदि उहाँसँग कला छ तर पैसा छैन भने भोट कसले किनेर हालिदिने त, पैसै त लाग्छ त भोट हाल्नलाई पनि।
त्यही त हर कुरामा चाहिँ कमर्सियलाइज भइदियो क्या सबै कुरामा होइन।
हो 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 हो।
अनि तर हुनुपर्थ्यो के हो भनेदेखि जुन सिर्जनात्मक कार्यक्रम चाहिँ त्यो भोटिङले अर्को तरिकाको कल्चरललाई नै डिभाइडेड गरिदिन्छ कि होइन। गुरुङको छ भने गुरुङ साथीहरूले बढी होइन, राई साथीले होइन, अर्को अर्को, त्यो आफैमा राम्रो चिज होइन नि त।
गुरुङ कम्युनिटीले पुरै खनिहाल्छ त्यसैमा।
कलाकार त सबैको साझा हो नि होइन।
भने जजहरू राखेर सही जजमेन्ट भयो भने चाहिँ त्यहाँबाट
गुरुङले त्यसको लागि चाहिँ जस्तो स्पोन्सरहरू टन्न हुनु पर्यो, जस्तो स्पोन्सर जस्तो तपाईँको ज्ञान अहिले छ, तपाईँले यसको लागि त पैसाको टेन्सन, ओहो स्पोन्सर कार्यक्रम कसरी चलाउँ भन्ने टेन्सन भएन, त्यो आउने माध्यम त छ नि त।
छ छ छ।
स्पोन्सरहरूलाई चाहिँ युज गर्ने, कमर्सियल बनाउने, तर जो पार्टिसिपेटहरू छ उनीहरूलाई चाहिँ न्याय दिने के होइन।
हो हो हो।
अब यहाँ त स्मिताले गाने, स्मिताको नाममा कति भोट आउँछ त, करोड, 2 करोड।
भोटको आधारमा तपाईँको के भन्छ कुनै पनि व्यक्तिको चाहिँ त्यसको क्षमतालाई मूल्याङ्कन गर्नु भएन, भोटको आधारमा मात्रै।
अनि जब भोटको आधार र पैसा खर्च गर्ने कुरा आउँदाखेरि त्यहाँनिर फेरि त्यो वर्गको कुरा आइहाल्छ होइन। हाम्रो ए तामाङ साथी, हाम्रो तामाङ, हाम्रो समुदायको होइन, अनि अनि उनीहरूमा मात्रै जाने हो, झुरे गाउनेले पनि भोट बढी पाउने भयो, राम्रो गाउनेले नपाउने भयो, तर त्यो हुनु हुँदैन भन्न खोजेको मैले चाहिँ।
पूर्वको हाम्रो पूर्वेली सक्यो, पश्चिमको हाम्रो पश्चिमेली, अब पुरै एकजुट हुन्छ त्यहाँ। पाउँछ पाउँछ त्यो त डेफिनेटली। ओके, अब मैले सुनेको होइन जस्तै स्मिताले चाहिँ अब त्यत्रो सपना बोकेर नेपाल आउनुभयो, अब केही भएन भने त म त फेरि दार्जिलिङै फर्किन्छु भन्ने पनि सोच राख्नु भएको थियो। जब यो गीत मैले तिम्रो मायामा रिलिज भइसके पछाडि अबको सोचाइ परिवर्तन भयो कि होइन म फेरि फर्केर दार्जिलिङै जान्छु भन्ने छ त?
होइन, अब त नेपालभन्दा अझै अगाडि पनि जाने होला, टुरै गर्ने होला।
होइन, त्यस्तो फ्रस्ट्रेसनहरू त अब स्ट्रगल टाइममा धेरै नै आउँछ।
आहा
घरदेखि टाढो आएर यसरी काठमाडौँ जस्तो ठाउँमा स्ट्रगल गर्नु चाहिँ धेरै नै गाह्रो चाहिँ गाह्रो नै छ। अब सिधै भन्नुपर्दा अझै यो फिल्डमा एकदमै गाह्रो छ।
आहा
हुन त कुनै पनि कुरा सजिलो त पाइँदैन हजुर, तर मलाई चाहिँ स्पेसली घरदेखि टाढो आएर आफ्नो आमा बुवादेखि टाढो हुनु चाहिँ अलिकति गाह्रो परेको हो।
सजिलो छैन। आहा
अब त्यो सानो सानो फ्रस्ट्रेसनहरू के केहरू त हुन्छ नै, तर मैले बुझेअनुसार यो फिल्डमा कन्टिन्युटी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ।
आहा उहाँको सङ्गतले चाहिँ के बुझ्नुभयो त?
हजुर, यो अलिकति पोजिटिभ कुराहरू उहाँबाट पनि सिक्दैछु।
आहा
त्यही कन्टिन्युटी एकदमै इम्पोर्टेन्ट छ, आफूले काम गर्दै जाने हो होइन, एक्सपेक्टेसन चाहिँ अलिक कम राख्नुपर्ने रहेछ।
आहा
जस्तै अब अहिले यदि जस्तो सृजनात्मक हिसाबमा आफूलाई इस्टाब्लिस गर्न नखोज्ने हो भनेदेखि होइन, आफूलाई चाहिँ एउटा राम्रो कलाकार जो पछि गएर पनि एउटा पहिचान बनोस् भन्ने सोच नराख्ने हो भनेदेखि, यहाँ स्मिता यहाँ गीत गाउनलाई पैसा कमाउन आएको होइन नि, पैसा कमाउनलाई त टिचर हो होइन, ब्याचलर्सलाई पढाउने अनि होइन।
होइन नि, She is a very good teacher. अनि दार्जिलिङ सिक्किममा फेरि they पेड हाई होइन टिचरको लागि। कहिलेकाहीँ कस्तो लाग्दैन त्यत्रो हाइली पेड होइन टिचर जस्तो एउटा रेस्पेक्टिभ जबलाई एउटा साइडमा राखेर अब सिङ्गिङको लागि नेपालमा आएर काठमाडौँ जस्तो महँगो ठाउँमा आएर स्ट्रगल गरिरहँदा कहिलेकाहीँ मैले गल्ती पो गरिरहेको छु कि क्या हो भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, लाग्छ, सिधै भन्नुपर्दा चाहिँ अनेस्टली लाग्छ हजुर।
लाग्छ है।
किनभने अब त्यहाँनिर एउटा एक प्रकारको सेटल भइसकेको हो नि त अलमोस्ट लाइफ त, अनि अब कि सोच्नु नपर्ने खालको भइसकेको थियो लाइफ।
हो नि, राइट। ओके,
जति आमा बुवाले मलाई यत्रो एडुकेसन दिएर राम्रोसँगले यत्रो पढाएर बढाएर हुर्काएर होइन, त्यो सबै सेटल भइसकेको थियो, फ्यामिलीको लागि पनि प्रब्लम थिएन।
आफ्नो खुट्टामा उभि। आहा
तर यो म्युजिकमा पसेपछि यस्तो नसा रहेछ कि निस्किनै नसक्ने। म त्यहाँनिर काम गर्थेँ, एक प्रकारको खुसी थियो, सबै थियो, तर पनि के न के इन्कम्प्लिट लाग्ने।
आहा
अनि यहाँ आएर म्युजिकमा स्ट्रगल गर्दा पनि त्यो खुसी चाहिँ पाएँ फेरि मैले।
सो भने पछाडि आफ्नो मनले चाहेको काम गर्दाखेरि भले पैसा थोरै होस् तर सन्तुष्टि चाहिँ पाइँदो रहेछ।
हजुर, खुसी चाहिँ एकदमै, खुसी नै इम्पोर्टेन्ट, खुसीलाई नै मैले रोजेँ लास्टमा भनौँ न।
ओके, भनेपछि पैसाभन्दा ठुलो कुरा खुसी रहेछ।
खुसी रहेछ। हजुर
ओके, अब करियरमा भर्खर अगाडि बढिरहँदाखेरि होइन, अब यति राम्री मान्छे, यति राम्रो गीत गाउने, यति ट्यालेन्ट होइन, अफर त कति आउँछन्, प्रेम प्रस्तावहरू कतिको आइरहेछन्?
हजुर। प्रेम प्रस्ताव
आइरहेछ अफकोर्स।
अफकोर्स उनलाई अहिले त्यो छान्ने फुर्सद छैन।
होइन, त्यस्तो होइन।
के अलरेडी छानिसक्नु भएको छ स्मिताले?
कस्तो के हुँदो रहेछ भने अहिले त्यो मलाई एकदम त्यो म्युजिकमा के गर्नुपर्छ, मैले यहाँ के गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुरामा करियरमा अलिकति फोकस भएर होला। प्रेम प्रस्ताव नआएको होइन, आउँछ, तर म त्यसमा त्यो ध्यानै नदिएर के मलाई कोही कोही बेला फ्री टाइम हुँदा चाहिँ म सोच्छु मलाई कतिको आउँछ भनेर, तर त्यस्तो धेरै पनि होइन।
विवाहित मान्छेलाई त आउँछ होइन, अविवाहितलाई नआउँछ कुरै भएन
होइन होइन,
हो, भनेपछि हजुरकोमा त टन्नै लाइन आउँछ भन्ने हामीले बुझिसक्यो इसारा।
नि। सबैलाई आउँछ, सबैलाई आउँछ, सबैलाई आउँछ।
मलाई त्यस्तो बेसी आउँदैन तर।
त्यो मलाई मात्रै जो सेलिब्रिटी छ, राम्रो राम्रो जो मान्छे प्रभावकारी, उसको उपस्थिति एउटा पब्लिकली जो अब त्यो प्राप्तिवाला प्रस्ताव हो कि अथवा रेस्पेक्टवाला, त्यो त्यसमा फरक पर्छ होइन।
छुट्याउन सक्नु पर्यो।
अनि
तपाईँको त झन् मान्छेले हातै काटेर रगतले कति चिठी लेख्नेहरू पनि थिए होइन?
त्यतिखेर पनि म्यारिडै थिएँ नि त म।
माने अब के यस्तो हुँदैन, लाइक हुन्छ नि आफ्नो।
माया गर्नु होइन, माया गर्नुलाई जस्तो के छ भने म जुन मनपर्छ मलाई, म जुन हेर्छु, तर मैले त्यो जुनलाई छोडेर काखमै राख्नुपर्छ, म परबाट पनि हेरेर त्यो चित्त बुझाउन सक्छु नि। तर भनाइको मतलब के हो भने पाइनँ भन्दैमा हेट गर्ने त होइन नि त।
ओके ओके ओके, भनेपछि
वाउ
अलि अलिक अलिक कडै गयो
जतिले पनि प्रेम प्रस्ताव
वा
क्या,
अलिक गयो, कडाइ गयो भनेपछि जतिले पनि माया गर्नुहुन्छ तपाईँ इजिली
वा कडा गयो।
किनकि जुनको शीतलता त पाइराखेको छ नि त,
स्वीकारिदिनुहुन्छ। हो हजुर, हो एकदमै जुनको शीतलता टाढैबाट पाइरहनु, नजिक ल्याउनु हुन्न।
पाइराखेको छ नि त। यस कुमारलाई माया गर्दाखेरि यस कुमारले मिठो मिठो गीतहरू दिएको छ नि त।
छ हजुर। अब हजुरसँग शब्द खेलाउन होइन, शब्दमा खेल्न त अब हामी त त्यत्रो एक्सपर्ट होइनौँ नि त।
सक्दैन
नाइसली you will play के, अब यति डिप्लोमेटिक वेमा प्ले गर्नुहुन्छ कि त्यो अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले के भने होला भनेर बस्ने मात्रै हो जस्तो लाग्छ कि।
के हो के भन्नु। हजुर
अब जस्तो तपाईँले भन्नुहुन्छ नि आमा बुवा आमा बुवा भन्नुहुन्छ, किन यति धेरै अट्याचमेन्ट?
हजुर
जस्तो घरमा अरू तपाईँको सिब्लिङ्सहरू हुनुहुन्छ कि हुनुहुन्न? अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि बुझौँ न स्मिताको होइन?
के अरे पुर्खौली घर खिचा पोखरी हो,
ओ पुर्खा, हजुर
ओके, खिचा पोखरी बाजेहरू चाहिँ
सुन्दरा।
हजुर हजुर।
सुन्धारा होइन? पछि कसरी पुग्नुभयो त दार्जिलिङ फेरि?
अब पुर्खौली चाहिँ यता हो, मेरो अजाहरू कसरी जानुभयो त्यो त मलाई
व्यापारी छन् यहाँको जो नेवार समुदायको जोहरू हुन्छ सबै त व्यापारमा त जाने नि त।
आहा आहा
सिक्किम, दार्जिलिङ, भुटान, इन्डिया त पहिला त ओपन बोर्डर हो नि, सबै नै त्यसरी जाने ठाउँ ठाउँ।
आहा, त्यो बेलामा जाँदाखेरि अनि उतै नेपालै हो।
सबैजनाको रुट त लास्टमा आएर नेपालै हुन्छ हाम्रो। हजुर, त्यस्तो हुन्छ नि त।
आहा आहा,
अनि मेरो फ्यामिली कुरा गर्नु भन्नुभयो, मेरो भाइ हुनुहुन्छ है, भाइ हुनुहुन्छ।
ओके,
अनि आमा बुवासँग सबैजनाको माया त छोराछोरी
भनेपछि तपाईँ चारजना डाइरेक्ट फ्यामिली चाहिँ मम्मी बुवा स्मिताजी र भाइ हुनुहुन्छ।
डाइरेक्ट फ्यामिली। हजुर, भाइ र म। हजुर,
भाइलाई पनि म्युजिकमा कतिको इन्ट्रेस्ट छ उहाँलाई?
इन्ट्रेस्ट चाहिँ धेरै छ, तर भाइ
ह्यान्डसम छ एकदमै है।
अब नेक्स्ट मोडल भाइ हो कि क्या हो?
त्यो त थाहा छैन, तर जे होस् अहिले उसको स्टडिज चाहिँ कम्प्लिट भएको छैन।
कतिमा पढ्दै हुनुहुन्छ?
ब्याचलर्स लास्ट इयर हो, उता दार्जिलिङमै पढ्छ।
आहा,
अनि एकदमै याद आउँछ मलाई चाहिँ त्यो कुराले चाहिँ मलाई यहाँ अलिकति गाह्रो पर्ने हो। आमा बुवा,
किन भाइलाई त्यति धेरै किन मिस हुने भाइ?
भाइ, आमा बुवा, फ्यामिली त अभियसली मिस त हुन्छ, तर भने त यहाँनिर बसेर स्ट्रगल गर्नु सबैभन्दा मलाई त्यो साह्रो लाग्ने कामै त्यही हो कि फ्यामिलीदेखि टाढो।
छोरी मान्छे त झन् भोलि गएर आफ्नो बुवा आमा सबै भाइ दाइ दिदी सबै त्यागेर अर्को नयाँ घरमा जानुपर्छ।
त्यतिखेर पनि मिस गरेरै बस्ने।
त्यति बेला पनि मिस गर्ने हामी
त्यसले अहिलेदेखि प्र्याक्टिस गर्नु भन्छ, so that you will be very confident कि।
होइन नि। फेरि म यस्तो नि सानैबाट नै बाहिर नै बसेर पढेको पनि हो फेरि हुनु चाहिँ, तर मलाई सँगै बस्नु चाहिँ इच्छा, किनभने म अलमोस्ट क्लास 3 देखि चाहिँ बाहिर
अह हो, यो धेरै बस्न पाएन त्यो भएपछि
एक्ज्याक्टली।
बाहिर नै बसेर पढेको हो क्या, एडुकेसनदेखि लिएर अहिलेसम्म म घरमा त्यसरी अट्याच भएर बसेको छैन।
that's why you are missing के, किनभने त्यो बुवा आमासँग बसेर प्याम्पर्ड हुन पाएको छैन नि त।
ओके, त्यो होला, त्यस्तै हो, त्यस्तै हो।
त्यस्तो चाहिँ मैले पाएको छैन।
हो
तर अब
बाउको थप्पड खान पाइएको छैन, आमाको थप्पड खान पाइएको छैन, त्यो कति मिठो हुन्छ,
होइन, त्यस्तो त खाएको खाएको।
कति मिठो हुन्छ त्यो खाने गर्नु बेला बेला।
है, अब त खानुहुन्न, अब त खानु बर्बाद हुन्छ फेरि त।
तर मेरो आमा बुवा यति होइन
होइन, तरकारी बनाउन जाने भने त खानु परेको नि होइन,
होइन, तर मेरो आमा बुवा यति धेरै सपोर्टिभ। अब हुनु सबैजनाको लागि आमा बुवा स्पेसली हुन्छ।
आफ्नो आमा बुवा मान्छेले भन्छ नि my husband is like a world's best husband. ए या तिम्रो लागि तिम्रो हस्बेन्ड बेस्ट थोडी न, तिम्रो हस्बेन्ड मेरो लागि बेस्ट हुन्छ, मेरो हस्बेन्ड मेरो लागि बेस्ट हुन्छ, तपाईँको वाइफ तपाईँको लागि बेस्ट हुन्छ होइन?
बेस्ट हुन सक्छ। एक्ज्याक्टली।
हो,
मान्छेले भन्छ नि म जतिको लक्की यति हो भन्न सकिन्छ कि, like I'm a very lucky wife, तिमी जतिको सपोर्टिभ बुढालाई भन्यो अब सबैलाई हुन्छ नि, मेरो चाहिँ संसारकै सबैभन्दा बेस्ट रे, सबैलाई सबै मन पर्न थाल्यो भने त यहाँ त आम्मामामा उसको बुढी उसलाई मनपर्ने, उसको बुढा उसलाई मनपर्ने भयो भने त बर्बाद भएन।
तर मेरो त बेस्ट आमा बुवा त यति धेरै होइन, सपोर्ट पनि यति धेरै गर्नुहुन्छ, अचम्म लाग्छ हजुर।
आमा बुवा नै हो छोराछोरीको लागि।
अब किनभने यत्रो पढाउनु भयो, अब त अब फ्यामिली हेर्नु घर हेर्नु भन्ने एउटा एक्सपेक्टेसन पनि त हुन्छ पेरेन्ट्सको होइन।
आहा
तर उहाँहरूले मलाई जे भन्यो त्यही अन्डरस्ट्यान्डिङ यति राम्रोसँग। अब म म्युजिकमा यहाँ स्ट्रगल गरिरहेको छु, तर पनि उहाँहरू कति धेरै खुसी हुनुहुन्छ क्या।
आहा
फर्स्ट डेदेखिको यति धेरै सपोर्टिभ, उहाँहरू नहुनु भएको भए म काठमाडौँ आउनु पनि सक्थिनँ।
है
त्यो कोभिडको टाइममा एकदमै त्यो एकदम बर्डरहरू कस्तो मतलब स्ट्रिक्टमा थियो नि त, त्यति बेला पनि मेरो आमा र बुवा बर्डरमा लाइन लागेर मसँग फर्स्ट टाइम काठमाडौँ त्यो टाइममा पनि आउनु भएको कि त्यो पनि त्यो उयो त्यो के भन्छ टेस्ट गर्थ्यो नि त्यो के कोभिड टेस्ट गरेर, त्यो टेस्ट गरेर बर्डरमा 1 घन्टा 2 घन्टा 1 घन्टा 2 घन्टा लाइन लागेर फर्स्ट टाइम आउँदा बसमा आएको हामी, फेरि थाहा थिएन त्यो आइडिया थिएन नि त, बसमा रातभरि
बाबा को हो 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 स्वाब टेस्ट गर्ने भन्थ्यो नि। अह अह
अनि सिंहदरबारमै आओ, सुरुमा आएर सिंहदरबारमै ओर्ल्या हो।
दिनभरि ट्राभल गरेर होइन। त्यस्तो खालको सेक्रिफाइसेस देख्दाखेरि आमा बुवा अब हुनु त हजुरले भन्नुभयो सबैको स्पेसल हो, तर मेरो चाहिँ मलाई चाहिँ एकदमै डरलाग्दो स्पेसल लाग्छ।
जहिले पनि के हुन्छ अरे भने माया चाहिँ यसरी ओह्रालो झर्छ अरे कि, बुवा आमाको माया हामी माथि, हाम्रो माया भोलिपर्सि हाम्रो छोराछोरीमाथि जान्छ अरे कि।
हजुर हजुर
जानिन्छ,
जस्तो उहाँले जति आफ्नो छोराछोरीको लागि माया गर्नुहुन्छ, देखाउनुहुन्छ नि, फेरि आफ्नो बुवा आमाको लागि त्यति गर्न सक्दैनन् कि।
हजुर
फेरि भोलि तपाईँको पनि आफ्नो बच्चा त्यो हो रहेछ कि।
है होला।
अब यता उहाँहरूलाई सोध्नु
भइसकेपछि फिल हुने हो नि त। भोग्यो।
हजुर
जति पहिला गरिन्थ्यो अब उहाँको माया आफ्नो छोराछोरीतिर जाँदो रहेछ कि। त्यो चाहिँ अब जसले भोग्नु भएको छ उहाँहरूले यो कुराहरू एक्सपिरियन्स गर्छ।
ए
अब चाहिँ तपाईँले भन्नु न, आमा बुवाको माया पनि यति धेरै गर्नुहुन्छ, अब बिस्तारै साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ, यतिको राम्रो व्यक्तिहरूको साथ पाइरहनु भएको छ होइन।
हजुर हजुर
अब भोलि चाहिँ लाइफ पार्टनर फेरि यही कुरा आउँछ कि लाइफ पार्टनर बुझ्ने भइदिएन भने जतिसुकै तपाईँ राम्रो गीत गाउनुहोस्, करियरमा जतिसुकै अगाडि बढ्नुहोस्, तर फेरि तानिन्छ कि पछाडि होइन।
हजुर हजुर है
सो अब लाइफ पार्टनर रोज्नु पऱ्यो भने चाहिँ तपाईँले हाम्रै फिल्डको रोज्नुहुन्छ कि कस्तो खालको लाइफ पार्टनर भयो भने चाहिँ लाइफ इजी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाइफ पार्टनर अब आफ्नो इच्छा त यस्तो होस् उस्तो होस् भन्ने त अभियसली छ, तर म सधैँ भन्ने गर्छु कि जीवन मरण र लगन चाहिँ हाम्रो हातमा हुँदैन। यो तिनवटा कुरा चाहिँ मैले छोडिदिएको छु सबै गडलाई नै। जो हुन्छ मेरो लागि अब आफ्नो एक्सपेक्टेसन चाहिँ कस्तो
तर कस्तो खालको लाइफ पार्टनर भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
यही क्षेत्रको हुनु त राम्रो हुने।
गाह्रो हुन्छ दुइटै बिजी बिजी भयो भने फेरि।
मलाई
बिजी बिजी फेरि कस्तो हुन्छ भने जस्तो डक्टरको डक्टरनीसँग बिहे हुनु होइन, सरी ए सरी सरी मैले अलिक मजाकमा भने सरी माफ गर्नु होला।
डक्टर नि नभन्नु न यशजी, डक्टरै भन्नु के, डक्टर नि भन्दैन के।
यो के अरे के भन्छ एक्टर एक्ट्रेस भने जस्तै खास एक्टरै भन्नुपर्ने हो सबैलाई होइन, एक्ट्रेस पनि भने जस्तो डक्टर नि भने टिचर नि होइन,
एक्टर
टिचर नि
नर्स नि होइन, के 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 त्यो खास यो चाहिँ अलिक होच्याएर भन्ने होला सायद, सरी
नर्स हो।
जिस्काएर भने हो।
म पनि अलिक मजाकमा भनिहालेँ सरी।
It's okay, fine.
भने त डक्टरको डक्टरसँग बिहे हुनु, पाइलटको पाइलटसँग बिहे हुनु चाहिँ राम्रो होइन अरे होइन, अनि कलाकारको कलाकारसँग बिहे हुनु चाहिँ राम्रो भनेर ठ्याक्कै उल्टो भइदियो भने के हुन्छ भने मेरो क्षेत्रको कमी कमजोरीहरू मलाई थाहा हुन्छ होइन, अनि त्यो सबै क्षेत्र त क्लिन छैन नि त, अनि त्यो कमजोरीलाई लिएर मेरो घरको मान्छे दुखी हुन सक्छन् कि त्यो थाहा भयो भने होइन।
Oh right, एकदम I'm agree with you. छैन नि, हो थाहा भएपछि राइट राइट हो।
तर त्यो कमजोरीलाई, कतिपय कमजोरीलाई मैले पन्छाउँदै होइन, सेलेक्ट गर्दै मैले आफूलाई चाहिँ त्यो खुसी मात्रै ल्याइराखेको हुन्छु नि होइन, त्यसो अरू देखाउने त्यो उनीहरूलाई थाहा नभएकै राम्रो के होइन।
अह कर्म हो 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 भनेपछि कतिपय कुराहरू हामी अननोन भएर बसेकै राम्रो है, थाहा पाएपछि बढी दुखी हुन्छ नि त।
अनि जस्तो अब स्मिताको बारेमा जस्तो पाइलट भइदियो अथवा डक्टर भएन होइन, डक्टर चाहिँ अझ मिल्दो रहेछ, सिङ्गर भने जस्तै डक्टर, टिचर,
अरू
पाइलट मिलेन।
पाइलट अलिक मिलेन।
टिचर
तर पाइलट चाहिँ के चाहिँ हो भने हस्बेन्ड आकाशमा उड्ने, श्रीमती साङ्गीतिक आकाशमा उड्ने होइन, अनि मिल्यो नि त त्यो त।
वाउ नाइस, पाइलटै खोजिदिनु पर्ला जस्तो छ उहाँलाई।
पाइलट त चुरोटवाला होइन नि फेरि, प्लेन उडाउनु पाइलट
किन चुरोट खान्छु?
होइन,
गर्नु पऱ्यो
ए ए त्यो चाहिँ थाहा।
चुरोटको नाम पनि पाइलट छ क्या एउटा। अनि
ए ए ए
अब एकजना उडान भर्ने मान्छे खोजिदिनु पर्ला, हामी दुईजनै खोज्नु पर्ला जस्तो छ। अब दुईजना
है।
रिस्ता लिएर जाने।
मिलेर अब हामी एज अ फ्यामिली मेम्बर भएर लिएर आउनु नि त होइन। मतलब त्यही त, अनि एउटा हुन्छ, मैले अघि तपाईँलाई त्यही त सोधेँ, कति यतिको चाहिँ भइदियो भने like it will be easy होइन।
हजुर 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 हजुर
यतिको भयो भने अब म धेरै एक्सपेक्टेसन त किन, तपाईँ आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ, आफूमै कति कुराहरू चाहिँ भरिपूर्णै हुनुहुन्छ, तर साथी चाहिँ यस्तो भइदियो भने सहज हुन्छ भन्ने अलिकति केही न केही त हुन्छ नि एक्सपेक्टेसन।
हजुर। मेरो एक्सपेक्टेसन के हो भने म फर्स्टमा छोरा मान्छेहरूमा हेर्ने मैले क्वालिटी भनेकै मेरो त्यो हुनेवाला हस्बेन्ड जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आमा बुवा अथवा आफ्नो फ्यामिलीलाई कति इम्पोर्टेन्स दिनुहुन्छ भन्ने कुरा हेर्छु क्या म फर्स्टमा। किनभने जसले आफ्नो आमा बुवालाई त्यति धेरै माया गर्छ भने मलाई झन् कति माया गर्नुहुन्छ होला, म त झन् उसको मतलब वाइफ हुनेवाला वाइफ भनेर म त्यो फर्स्ट क्वालिटी चाहिँ म केटा मान्छेमा त्यो हेर्छु होइन। अनि फ्यामिलीलाई बेसी प्रायोरिटी दिने अनि अन्डरस्ट्यान्डिङ चाहिँ मेन हुनुपर्दो रहेछ यो फिल्डमा।
अनि अर्को कुरा थाहा छ, जस्तो अब कति कुरा अब यशजी पनि अब छोरा मान्छे नै हुनुहुन्छ होइन, हामीले जति कुरा गर्दा बाहिर इन्टरभ्यूमा या साथीभाइसँग बस्दा स्पेसल्ली हामीले यसरी मिडियामा आएर भन्दाखेरि चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ, फ्यामिलीलाई माया गर्ने भन्छौँ होइन। तर जब विवाह गरिसके पछाडि हामी जान्छौँ, घरमा भिज्छौँ, अनि के गर्छौँ, बढी आफ्नो श्रीमतीलाई भन्दा बढी फ्यामिलीतिर मात्रै केटा ढल्क्यो भने फेरि त्यो केटीको लाइफ फेरि हेलै हुन्छ फेरि।
होइन, म चाहिँ के सोच्छु भने नि, एउटा छोरा मान्छेले आफूलाई जन्म दिने मान्छेलाई त्यति धेरै माया गर्छ नि, म त झन् उसको लागि जन्म दिन्छु नि त, मलाई झन् कति माया गर्छ भन्ने।
भनेपछि त्यो ब्यालेन्स चाहिँ मिलाउन, मैले देखेको चाहिँ मिलाउन सक्ने मान्छे चाहिँ चाहिन्छ।
त्यो सासु बुहारीको नेचरमा पनि भर पर्छ
अब सासु बुहारीको चाहिँ रिलेसन कस्तो हुन्छ सुनौ न त्यो यताबाट।
सासु बुहारीको
होइन। यस्तो हो, छोरी मान्छे कसको के हुन्छ भने जहिले पनि घरमा गइसकेपछि पहिला बुहारी भएर भित्रिन्छन् होइन, त्यसपछि उनी आमा हुन्छन् होइन, सासु हुँदै गर्दा हजुरआमा हुँदै त घरको लिडर हस्तान्तरण हुँदै जान्छ नि त होइन।
हो, राइट, हुँदै जान्छ। हो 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 हो
त्यो ताला चाबी आफ्नो हातमा आउने, अन्त ताला चाबी सही हातमा उसले फेरि भोलि अर्कोलाई हस्तान्तरण गर्नुपर्छ क्या। अनि त्यो क्वालिटी खोजिन्छ होइन, त्यो मेरो बुहारी कतिको छ।
हो हो सही।
अनि कहिलेकाहीँ बुहारी र सासूको त्यो तालमेल मिल्दिएन, नेचर मिलेन भने बुहारीले बुढी कहिल्यै जान्छ टाइपको होइन, मेरो छोराले दुःख पाए बुहारीले यस्तो, त्यो अहिले म्याक्सिमम् घरको समस्या त्यही हो नि त होइन।
अहिले चाहिँ नि यशी, तपाईँलाई के लाग्छ कि जस्तो म जहिले सोध्ने गर्छु कि ज्वाइँ र ससुराको त झगडा कहिल्यै पर्दैन, सासु र बुहारीको झगडा चाहिँ कति पर्ने?
अनि
अब लक्किली अब मेरो त त्यस्तो छैन, कहिले भएन पनि त्यस्तो होइन।
ए
किनकि उनी दुईजना चाहिँ सँगसँगै हुन्छन् नि त, किचनमा पनि लुगा धुँदा पनि।
तर होइन, छोरा बुहारी ज्वाइँ ससुरा पनि कतिको त घरमै आएर पनि त बसिरहेको हुन्छ नि त, 24 घन्टा तपाईँको घर ज्वाइँ जस्तै गरेर आएर बस्नेहरू पनि हुन्छ।
त्यो चाहिँ हो,
तर they never had a fight के, हप्ता दिनै बसोस् ज्वाइँ आएर घरमा होइन, अथवा महिना दिनै बसोस्, बट नेभर एभर त्यो
त्यो त हो,
है, यो इन्ट्रेस्टिङ।
ज्वाइँ र ससुराको त्यस्तो झगडा परेको हामीलाई थाहा छैन त छोरी, तर सासु बुहारीको झगडा चाहिँ एकदमै ठुलो किन हो त?
इन्ट्रेस्टिङ हो यो।
झन् जब कि
आएर अरू मुख चलाएर सासु बुहारीहरू चाहिँ यता मुख चलाएर जारी गर्छन् होइन, ज्वाइँ ससुरा चाहिँ अब छोरीले दुःख पायो भने झगडा गर्दैन, छोड्दै त्यसलाई अर्को खोज्दैछु टाइपको होला नि त, किन झगडा गरिराख्ने बेगन होइन, होला सायद, थाहा छैन।
है। तर अहिले धेरै घरमा चाहिँ प्रब्लम यस्तो तपाईँहरूले पनि सायद भन्नुहुन्छ होला नि त, कति लेडिज साथीहरूले पनि अब जतिसुकै अब तपाईँको मिस नेपालै होस्, मिस वर्ल्ड नै होस्, घरमा गएर त त्यो एज अ बुहारी भएर भूमिका त निर्वाह गर्नै पर्छ होइन।
बुझ्नु एकदम जरुरी छ, प्र्याक्टिकल हुनु जरुरी छ, किनभने समय सधैँ
किन त्यो धेरै आजकल झन् बढी इन्डिपेन्डेन्ट भयो लेडिजहरू। अब सासू पनि वर्किङ लेडी हुन्छ, तपाईँको बुहारी पनि वर्किङ लेडी हुन्छ, बट अझै पनि अन्डरस्ट्यान्डिङ गरिदिँदैन कि कतिपय चाहिँ, कतिपयको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ फेरि होइन। यो चाहिँ किन यस्तो हुन्छ जस्तो लाग्छ कि?
भाग्यमानीको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ धेरै नै। जुन छोरीले विवाह गरेर श्रीमान घरमा गइसकेपछि त्यहाँ पनि छोरीकै स्थान प्राप्त गर्ने चाहिँ भाग्यमानी हुन्, तर त्यहाँ गएर एउटा कामदारको स्थान प्राप्त गर्ने चाहिँ अभागी हुन्
हो हो। तर अभागी कसरी भन्ने त, बिचरा कतिले त ट्राई गरिरहेको हुन्छ, जति गर्दा पनि देख्दैन नि त त्यहाँनिर।
होइन। हो, त्यही त अभागी हो भने नि। कतिपय ठाउँमा चाहिँ आमाले दुःख पाई अथवा घरमा काम गर्ने मान्छे चाहिँ बे गर्दै यसको बुहारी आउँछ भने सिधै कामदार खोजे होइन त
हो, सही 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 सही, राम्रो पोइन्ट हो।
यो चाहिँ राम्रो हो। वाउ,
छोरालाई साथी होइन, घरको काम गर्ने चाहिँ चाहियो।
चाहियो, सासूलाई चाहिँ साथी चाहियो क्या।
यो भन्ने गर्छ नि त सबैले।
ए है,
पहिला पहिला हाम्रो हजुरबाको बेलामा बिचरा 11 वर्ष पुग्यो, 12 वर्ष पुग्यो चेलीलाई बिहे गरेर लान्थे होइन, बुढो 20 वर्ष 25 वर्ष पुगिसकेको हुन्थ्यो, एज धेरै गयो भने उसलाई के को कारण लिएर गएको त?
हो, हो
काम गर्नै लिएर गएको होइन त, बुढालाई बुढीको आवश्यकता भएर लिएर गएको होइन नि।
हो।
ए घरमा आयो भने एउटा जसरी पैसा दिएर नोकर्नी ल्यायो, नोकर्नीकै रुम जस्तै हो क्या, आएपछि पानी किचनमा भाँडा सघाइदिन्छ, आगो बालिदिन्छ, लुगा धोइदिन्छ, एउटा कामदारको रूपमा असिस्टेन्ट नै ल्याएको हो क्या त्यो।
तर अहिले त चेन्ज भइसक्यो नि आजकलका बुहारीहरू। मेरै ससुराले भन्नुहुन्छ कि अब त बुहारीलाई कहाँ मैले तिमी चाहिँ घरमा मलाई भात पकाएर बस, म काम गर्ने राख्छु बरु, काम गर्नेले गर्छ, तर म त बुहारीलाई भात पकाएर बस भनेर भन्न सक्ने अवस्थामा छुइनँ नि भन्नु। अब तर आजकलका सासु ससुराहरूको चाहिँ धेरैजना अब सायद एजुकेटेड भएर पनि होला, अब अलिक बढी सोसियलाइज भएर पनि होला, they have a different mindset.
office जान्छन्, काम गर्नुहुन्छ।
मेरो अस्ति हामी बसेर कुरा गर्दा भनेको, अब मेरो बुहारी काममा गइरहेको हुन्छ, अब मैले तिमी भातै पकाएर बस त म भने मेरो काम गर्नेले गर्छ, या मेरो घरमा छोरा छ भने छोराले गर्छन् भन्नुहुन्छ कि। अहिलेका सासु ससुराहरूको चाहिँ माइन्डसेट चाहिँ चेन्ज भइसक्यो है। अब त्यो चाहिँ अब प्र्याक्टिकली हामीले देख्दा, तर हाम्रो आमाहरूको पालमा, हजुरआमाहरूको पालको चाहिँ कुरा गर्ने हो भने चाहिँ it's really painful.
हो।
अघि यशजीले भनेको जस्तै हो कि फ्रीका कामदार हुन्छ नि, त्यो नै हो जस्तो लाग्छ है। अब
तर मेरो आफ्नो मान्यता बुझाइ चाहिँ कस्तो छ भने घरको काम पनि बाहिरको कामदारलाई ल्याएर गर्नुपर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत परिपाटी हो। त्यो घरको काम घरकै मान्छेले गर्नुपर्छ।
यदि घरलाई चाहिँ यदि बलियो बनाएर राख्ने हो, एकअर्कामा चाहिँ सम्बन्ध बलियो बनाउने हो भने आफै विचार गरौँ न, सासूले केही गर्दै बुहारीले केही गर्दै किचनमा सबै होइन होइन त्यो हुनु पऱ्यो नि।
बन्डिङ त्यो चाहिँ हो है, बन्डिङ चाहिँ हुन्छ नि।
ए बुहारीलाई यसो गर यसो गर, अनि आमा कति नुन हाल्नुभयो, आमा कति गर्नुभयो, ए बुहारी बुहारीले बनाएको कति मिठो मासु, कति आमाले अब ए बस कामदारले गरिहाल्छ, त्यसले सम्बन्धलाई दूरी बढाउँदै लान्छ।
त्यो बन्डिङ बन्छ हो, त्यो चाहिँ म एग्री गर्छु है मेरो घर हो।
अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ श्रीमानले श्रीमतीलाई होइन, त्यो काम गर्नेलाई बढी मिस गर्छन्, किन उसैले खाना बनाउँछन्, उसैले गर्छन् होइन। ओहो आज यार मेरो घर
यो कुरा मलाई अहिले क्लिक भयो कि मेरो ससुराले के भन्नुहुन्थ्यो भने घरको काम सबै अरूलाई लौ, तर खानेकुरा चाहिँ कि छोराले कि बुहारीले कि मेरो श्रीमती हुँदा श्रीमतीले पकाउनु पर्छ।
वाह
किन भन्दाखेरि त्यो बन्डिङ हुन्न भन्नुहुन्थ्यो। अहिले ठ्याक्कै उहाँले त्यही भन्नुभयो कि
वाह, म चाहिँ अलिक टाढो भइसक्यो कुराबाट। मैले
होइन, मैले अहिले उहाँले भनिरहँदाखेरि प्र्याक्टिकली भोगेको र खाना चाहिँ मलाई घरकै मान्छेले पकाउनु पर्छ भनेको, because त्यो खाना पकाइरहँदाखेरि सबैजना नजिक हुन्छ नि त।
प्र्याक्टिकल हो, त्यो प्र्याक्टिकल हो। त्यही भएर त अहिले कस्तो छ फेसन, कस्तो छ, मिठो खाना खानलाई घरमा होइन होटेल होटेल चाहिँ गइन्छ होइन त,
समटाइम्स चाहिँ ओके है, फेरि कहिलेकाहीँ त्यही बुहारीलाई पनि त थकाइ लागेको हुन्छ नि त।
होइन थकाली जाने होइन, थकाइ लाग्नु अलग कुरा, मिठो खाना भन्न खोजे क्या, मिठो खाना चाहिँ जाउँ त थकाइले जाउँ कता, ए बा मिठो खाना चाहिँ घरमा बन्दैन त हो।
ए ओके बन्छ,
त्यही बुहारीलाई चाहिँ मिठो खाना बनाउने अवस्थामा सासूले त घरमै थकाली खाना घरमै बनाउने अवस्थामा गर्नलाई त दुवैजनाको मिल्नु पऱ्यो नि होइन।
बन्डिङ मिल्नु पर्यो,
खाना चाहिँ धेरै मसला हालेर मिठो हुने होइन क्या, खानाको चाहिँ त्यो हुन्छ नि, त्यसको त्यो के अरे क्वान्टिटी, त्यसको टाइमिङ, सम्बन्धहरू पनि त्यही हो नि।
माया टेस्ट हो,
ओ म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मेरो जिन्दगी हो, संसार हो भनेर चुप्पा गरे, त्यसको पनि टाइमिङ हुन्छ, त्यसको पनि एउटा लिमिट हुन्छ नि त, सेम त्यही हो।
चाटेको चाहिँ होइन।
वाह, म पनि आफै खाना बनाउँछु पछि त्यस्तै।
घरमा बुहारीहरू चाहिँ सकभर मैले पनि फिल गरेको छु त्यही हो। तपाईँले टाइम हुन्छ भने अब बिजी आजकलको बुहारीहरू सबैजना वर्किङ लेडी नै हुन्छ, बट टाइम पाएसम्म चाहिँ त्यो किचनमा चाहिँ आफू इन्भल्भ भयो भने त्यो माया
आफै गर्नुपर्ने।
जस्तो एउटा सामान्य उदाहरण दिन्छु ल, सम्बन्धलाई जोगाउने त्यो खानाले कस्तो खालको सम्बन्धलाई गर्छ भने अहिलेको धेरैले त्यो चिज गर्दैनन्।
मिसिँदो रहेछ कि।
श्रीमतीलाई माया गर्ने अथवा श्रीमानलाई श्रीमानलाई माया गर्ने श्रीमतीहरू घरमा मात्रै खानेकुरा होइन, पार्टी बेबर जहाँसुकै जाँदाखेरि पनि श्रीमतीले पहिला लोग्नेको केयर गर्छिन्।
हो,
याद गर्नुभयो, आफैले खाना हालिदिने होइन, आफैले गरेर त्यो मेरो श्रीमानलाई के मनपर्छ, कस्तो मनपर्छ, जब श्रीमान आफै गरेर पनि लिन सक्छ नि त, श्रीमती पनि आफै गरेर लिन सक्छ नि त होइन।
दिने सबै थाहा हुन्छ नि त। हो हो,
त्यहाँ पनि अरूको किचनमा पनि त्यो उसको आफ्नो एउटा वर्चस्व, उसको एउटा आफ्नो प्रेजेन्स, एउटा ऊ चाहिँ भइरहेको हुन्छ कि, त्यो भनेको सम्बन्धलाई जोगिराख्ने।
राख्छ।
अब अहिले त के छ भने लाइन बसिरहेको हुन्छ नि होइन, आफूले जे मनपर्छ, बुढीलाई जे मन पऱ्यो त्यही छ, बुढालाई जे मन पऱ्यो त्यही छ, फेरि कहाँ पहिलाको जस्तो जमाना छ, आज त हामी अहिलेको समय पनि त्यस्तो हो र त्यो चिजले चाहिँ त्यो बन्डिङ गरेर राख्दैन।
कतिपय मलाई चाहिँ कस्तो लाग्यो भने खानाले पनि चाहे श्रीमान श्रीमती होस् चाहे फ्यामिलीमा बन्डिङ चाहिँ हुँदो रहेछ खानाकै कारणले।
यस्तोसम्म देखाएको छु मैले, श्रीमतीहरू एकदमै श्रीमानलाई माया गर्ने श्रीमती अर्का घरमा खाना खान जानुहुन्छ नि, अब त्यहाँ कसैले अब अभियसली पाहुना गएपछि त मिट आइटमहरू हुन्छ, मटन चिकन के हुन्छ, श्रीमती आफू छट्ट छट्ट सुन्नुहोस् न मेरो हस्बेन्डलाई चाहिँ अलिक यस्तो यस्तो पिस मात्रै मनपर्छ है, यस्तो यस्तो हालिदिनु होला, मैले राइट भने
भन्छ, हो हो, सही हो सही हो। उनीहरू अगाडि गएर चाहिँ आफ्नो हस्बेन्डको लागि त्यो प्रेफर गरिरहेको हुन्छ, रेकमेन्ड गरिरहेको हुन्छ क्या।
होइन।
त्यो त हो नि माया होइन र?
अनि श्रीमतीले अनि विश्वास त्यहाँ फेरि हो मेरै मान्छेले ल्याएको खाना बेच्दा ढुक्क भएर खान पाइयो, शङ्का भएन।
खानामा नि कति माया हुँदो रहेछ ल हेर्नु त। बा भनेपछि त तपाईँको गीतमा पनि छ नि खाना खुब मिठो बनाउनु हुँदो रहेछ त केटा मान्छे भएर नि भनेर उहाँको डायलग छ नि त।
आमामामामामा।
अब त्यहाँ चाहिँ तपाईँले मसलाको एड गर्नु, म त एड गर्दिनँ, म त चियाकै एड गर्छु,
हो
मैले मुखमा आइसकेको फेरि मैले राखेँ, किन यहाँ त ज्ञान तर एउटै टिम हो क्या अरे।
म त ज्ञान चियाकै एड गर्छु। अनि जे होस् तर म भन्दिनँ, म मेरो आफ्नो एथिकमा बस्छु।
ठिक छ,
All right, thank you so much आइदिनु भयो तपाईँहरूको मैले तिम्रो मायामा यस्तै माया प्रेम सदैव रहिरहोस् होइन, मायाले भरिएका गीतहरू होइन, एउटा सन्देशमूलक हुन त अब यशकुमार भन्ने बित्तिकै समाजमा एउटा सन्देश दिने खालको एउटा रेभुलेसन ल्याउने सिङ्गर भनेर पनि हामी चिन्छौँ र रेभुलेसन सँगसँगै नयाँ आर्टिस्टहरूलाई पनि एउटा प्लेटफर्म दिने एउटा गडफादरको रूपमा अब हामी लिन्छौँ यशकुमारजीलाई पनि।
हजुर। हो।
Thank you so much आइदिनु भयो। तपाईँहरूको यो नयाँ प्रोजेक्टको पनि उत्तरोत्तर प्रगति र जुन पहिलो तपाईँहरूको सहकार्य भएको थियो त्यो गीत पनि छिटो आओस् र फेरि यसरी नै हामी बस्ने मौका पाइयोस् भन्न चाहन्छु। दुवैजनालाई धेरै धेरै धन्यवाद। केही
thank you
Thank you so much.
भन्नु छ जाँदा जाँदै?
Thank you.
thank you. यो मिठो चियाको लागि धेरै धेरै धन्यवाद है, सकिएछ भने मिठो मिठो भएर तपाईँले पनि।
पिउँदा पिउँदा।
र सुषमासँग त मेरो धेरै लामो सहकार्य होइन, अनि यस्तै प्रगति भइरहेछ पहिलाको दाँजामा, यस्तै खालको चाहिँ अब टी टाइम मात्रै होइन, अब लन्च टाइम डिनर टाइम भन्ने प्रोग्रामहरू पनि बनाउनु होला, जहाँ चाहिँ हामी आएर खाइदिन्छौँ होइन।
Okay okay,
अनि हामीलाई बोलाएर हाम्रो नयाँ सिर्जनाको बारेमा केही बोल्ने मौका दिनुभयो, इन्टायर टिमलाई Thank you very much.
Okay Smita, यहाँलाई पनि।
Thank you so much. म पनि एकदमै खुसी छु, फाइनली आउनु पाएँ भनौँ न।
फाइनली आउनु।
अनि एकदमै खुसी लागिरहेछ। अनि म स्पेसली चाहिँ thank you नै भन्न चाहन्छु हाम्रो दर्शक श्रोताहरूलाई। सरसँग एकदमै राम्रो राम्रो सहकार्यहरू हुँदैछ अनि सबैजनाले गएर हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला। यो गीतलाई जति माया गरिदिनुहुन्थ्यो त्योभन्दा डबल ट्रिपल माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
Alright, thank you so much.
Thank you so much.
Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यहाँले अत्याधिक रुचाउनुभएका गायक, नायक, सङ्गीतकार, निर्देशक तथा प्रड्युसर यश कुमारजी र त्यसै गरी हाम्रो अहिलेको चर्चित गायिका तथा मोडल हुनुहुन्छ स्मिता प्रधानसँगको यो अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। यो इन्टरभ्यू कस्तो लाग्यो र उहाँहरूको मैले तिम्रो मायामा यो भर्खरै मात्र रिलिज भएको यो गीत कस्तो लाग्यो, पक्कै पनि डेफिनेटली यहाँहरूले गएर हेर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला भन्दै नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, यशजी, स्मिताजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.